गणेशाय नमः। नमस्कार पूजनीय गुरु र बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरूमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। यदि सपनामा कुनै पनि व्यक्तिले स्याउ देख्यो भने यसको फल कस्तो हुन्छ, आज यसैका विषयमा लिएर म हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र देश विदेशमा बस्नुहुनेहरूले रातमा कई प्रकारका सपनाहरू आउँछन्। सपनाले खुसी पनि दिन्छ, दुःख पनि दिन्छ, डराउन पनि दिन्छ, भविष्यमा विभिन्न कुराहरू राम्रो नराम्रो प्रभाव पार्ने गर्दछ। आज यसैका विषयमा लिएर जुन स्याउसँग सम्बन्धित लिएर म उपस्थित भएको छु। सपनामा स्याउ खाएको, स्याउ टिपेको, स्याउ गोडेको, स्याउका बुट्टा लगाएका विभिन्न कुराहरू के कस्ता छन् यसको बारेमा लिएर उपस्थित भएको छु। सपना शास्त्र अनुसार यदि सपनामा तपाईँले स्याउ देख्नुभयो भने यसको अर्थ कस्तो छ भनेर, यदि कुनै पनि व्यक्तिले सपनामा यदि स्याउ देख्छ भने उसको चाँडै भाग्य उदय हुन्छ, छिटै परिवर्तन हुन्छ, उसलाई धन सम्पत्तिको प्राप्ति हुन्छ। सपनामा स्याउ प्राप्त गर्नु भनेको धन समृद्धिको प्रतीक हो। सपनामा कुनै पनि व्यक्तिले आफ्नो आत्मा हेरचाह र भोगको आवश्यकतालाई छिटो पुरा गर्न सक्छ। सपना शास्त्र अनुसार यदि तपाईँले सपनामा स्याउ खाएको देख्नुभयो भने हजुरहरूको छिटै भाग्य परिवर्तन हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ, आर्थिक अवस्थाहरू बलिया रहन्छन्, प्रशस्त रूपमा तपाईँले धन सम्पत्ति प्राप्ति गर्न सक्नुहुन्छ। सपनामा स्याउ काटिरहेको देख्नुभयो भने यो देख्नुभयो भने सपनाको अर्थ चाँडै नै तपाईँलाई शुभ राम्रो नतिजाहरू प्राप्ति हुन सक्ने, तपाईँको जीवन परिवर्तन हुन सक्ने, परिश्रमको फल प्राप्ति गर्न सक्ने। यदि सपनामा तपाईँले स्याउको टोकरी देख्नुभयो भने यो शुभ सङ्केत हो। सपनामा तपाईँले परीक्षामा सफल हुने सङ्केत हो। सपनामा तपाईँले जागिरको खोजी पुरा हुन सक्ने सङ्केत हो र भाग्य छिटो उदय हुन्छ, धनको प्राप्ति हुन्छ, सुखको प्राप्ति हुन्छ। सपनामा स्याउ देख्नु भनेको मानिसका जीवनमा कई प्रकारका शुभ सङ्केतहरू छिटै प्राप्ति हुने गर्दछन्, भाग्य छिटो उदय हुने गर्दछ। यदि कुनै पनि व्यक्तिले सपनामा स्याउ देख्यो भने उसको व्यापार, व्यवसाय, नयाँ कार्यहरू, परिवारमा सुख शान्तिहरू, धनको वृद्धिहरू, सन्तान प्राप्तिको योगहरू हुने गर्दछ। यदि तपाईँले सपनामा रातो स्याउ देख्नुभयो भने यो शुभ सङ्केत हो। यसले चाहिँ तपाईँको लागि रातो स्याउ खाँदै गरेको देख्नुभयो भने यो समय तपाईँको भाग्य उदय हुन्छ, समस्या अन्त हुन्छन्, दिव्य ज्ञानको प्राप्ति हुन्छ, समृद्धिको प्रतीक हो, जसका कारणले शुभ प्रदर्शन गर्न सक्नुहुन्छ। जो व्यापारी छ, यदि तपाईँले रातो रङको यदि स्याउ देख्नुभयो भने व्यापारीले देख्यो भने उसको जीवन चम्किन्छ, व्यापार बढ्छ, धन सम्पत्तिको प्राप्ति हुन्छ। कर्मचारीबाट यदि तपाईँले रातो स्याउ देख्नुभयो भने तपाईँको जीवन अझै मजबुत भएर जान्छ। सपनामा यदि कसैले स्याउ किन्दै गरेको देखियो भने पनि यो शुभ सङ्केत हो। जीवनमा जे गर्न लाग्नु भएको छ त्यो शास्त्र अनुसार तपाईँको स्याउ खरिद गर्दै गरेको समय अत्यन्त उत्तम हो, जसले भाग्य उदय गर्छ। सपनामा स्याउ खरिद गर्दै गरेको देखियो, किन्दै गरेको देखियो भने तपाईँको असीमित व्यापारहरू बढ्दै जान्छ, वृद्धि हुँदै जान्छ, व्यक्तिगत जीवनमा पूर्ण हुन सक्छ। सपनामा यदि कुनै व्यापारीले स्याउ किन्दै गरेको देखियो भने उसको व्यापारमा ठुलो लाभहरू हुने गर्दछ, उन्नति हुने गर्छ। सपनामा यदि कसैले स्याउ बेच्दै गरेको देखियो भने यो अशुभ मानिन्छ। सपनामा स्याउ बेच्नेको नराम्रो हुन्छ, राम्रो मानिँदैन, आर्थिक क्षति हुन सक्छ, हानि हुन सक्छ, व्यापारमा हानि पुग्न सक्छ। कर्मचारीहरूले यदि स्याउ बेच्दै गरेको देखियो भने यो समस्यामा पदोन्नतिमा बाधा आउन सक्छ। सपनामा हामीले स्याउहरूलाई जम्मा गर्दै गरेको देखियो भने शुभ सङ्केत हो। यसले चाहिँ आउनेवाला समयमा आउनेवाला भाग्य खुल्छ। सपनामा यदि स्याउको रुखहरू देखियो भने यो धेरै शुभ सङ्केत हो, राम्रो सङ्केत हो, खुसियालीको जीवन हो। जीवनमा रोग बिमारबाट व्यक्ति मुक्ति पाउँछ र बिमारबाट उसले जीवनमा ऊर्जा प्राप्ति गर्छ। यसै गरी सपनामा कुनै पनि व्यक्तिले यस्तो स्याउका रुखहरू देख्नु भनेको उसको इच्छा र मनोकामनाहरू पनि छिटै छिटै पूर्ण भएर जान्छ भन्ने शास्त्रले जनाउने गर्दछ। त्यसै कारणले गर्दाखेरि यस्तो स्याउ देख्नुभयो भने भगवानको पूजा आराधना गर्नु, तपाईँको छिटै भाग्य उदय हुन्छ। सपनामा स्याउ देख्नुको अर्थहरू धेरै स्याउहरू देख्नुभयो भने अलग अलग राष्ट्रबाटबाट सफलता प्राप्ति हुनु, धनको प्राप्ति हुनु, शुभ समाचारको प्राप्ति हुनु, स्याउ देख्नु भनेको भाग्य चम्कनु, तपाईँको प्रगति हुनु, राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुनु र धेरै स्याउहरू एकै ठाउँमा जम्मा गरेको देख्नुभयो भने अलग अलग बाटाहरूबाट तपाईँलाई पैसा प्राप्ति भएर सुख, शान्ति, समृद्धि, सफलता अनि तपाईँको लागि भाग्य उदयको योगहरू, समृद्धिको योगहरू, पैसाको वृद्धि हुनु, बाधाहरू हटेर जानु आदि शुभ सङ्केत हुन् भनेदेखि यसै गरी कुनै पनि व्यक्तिले सपनामा यदि साँच्चै स्याउ देख्छ भने उसले स्याउ देख्यो भने उसको जीवन राम्रो हुन्छ, धनको प्राप्ति हुन्छ, दुःख नाश हुन्छन्, शत्रु नाश हुन्छन्, आउनेवाला समयमा उसलाई हर इच्छाको पूर्ण हुन्छ। सेतो स्याउ कसैले देख्यो भने साँच्चै नै उसको जीवनमा उसले जे कुराहरू गर्न खोजिरहेको छ उसको इच्छा मनोकामनाहरू पूर्ण हुन्छ, चलिरहेका समस्याहरू अन्त हुन्छन् भन्ने कुराहरू छ। सपनामा स्याउ का टुक्राहरू देख्यो भने सम्बन्ध विच्छेदको सङ्केत हो, राम्रो होइन। प्रेम प्रेमिकासँगको सम्बन्ध टुट्न सक्छ। स्याउको टुक्रा देखियो भने मनमुटावको स्थिति हुन सक्छ, नराम्रो पनि हुन सक्छ। स्याउ काटेका टुक्राहरू देखियो भने सम्बन्धमा दरार आउने गर्दछ, सम्बन्धमा ब्रेकअप हुने गर्छ, डिभोर्स हुने गर्दछ। विपरीत अर्थ विपरीत समस्याहरू हुन सक्छन्, त्यस कारणले गर्दा यसको अर्थ सम्बन्ध टुट्ने आदिका योगहरू, खुसी नहुनु होला। स्याउ काटेको देखियो भने नराम्रो हो। सपनामा धेरै स्याउहरूलाई एकदमै धेरै स्याउहरूलाई देख्नु भनेको अलग अलग बाटाबाट जस्तै पैसाहरू, समृद्धिको योगहरू र खुसीको योगहरू। कुहिएको सडेको यदि स्याउ देखियो भने यसको अर्थ हो कि तपाईँको अत्यन्त ठुलो मूल्य हानि हुन सक्छ, तपाईँले कहीँ चुकाउनु पर्ने हुन्छ, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू हुन सक्छन्। यदि सपनामा तपाईँले स्याउहरू बुट्टामा झुन्डिएका देख्नुभयो भने यो गलत निर्णय र अशुभ प्रभावहरू पनि आउन सक्छ, त्यसकारणले जोगिनुपर्छ। अशुभ सङ्केत हो, राम्रो सङ्केत होइन। सपनामा यदि स्याउको रुख देखियो भने बरु यसले चाहिँ यात्रामा तपाईँलाई सफलता, उन्नति, प्रगति, सफलता आदि हुन्छ। यदि सपनामा चोरी गरेको स्याउहरू देखियो भने यो चाहिँ तपाईँको लागि अशुभ सङ्केत हो, बाधा हो, नराम्रो सङ्केत हो, चोरी हुन सक्छ, एकदम नराम्रो मानसिक बिमार, रोग बिमारहरू हुन सक्छन्। सपनामा कसैले स्याउ किन्दै गरेको देखियो भने शुभ लाभ, आर्थिक उन्नति, प्रगति, सफलता, आफ्नो लक्ष्यमा पुग्न सक्ने, तपाईँको लागि राम्रो प्रतिफल परिणाम हुन सक्छ। सपनामा स्याउ देख्नु भनेको तोड्दै गरेको, टिप्दै गरेको देखियो भने पनि शुभ सङ्केत हो। यसले धन, मान, सम्मान, इज्जत, धनको वृद्धि गर्छ। सपनामा यदि स्याउ खाँदै गरेको देखियो भने यो धेरै मानिसहरूले सपनामा स्याउ खाँदै गरेको देखियो भने शारीरिक र मानसिक रूपमा मजबुत र बलियो हुन्छ। यस्तो सपना देख्नु भनेको राम्रो हो। सपनामा स्याउ काट्नु भनेको अशुभ सङ्केत र सम्बन्धमा विच्छेद। सपनामा यदि जुस पिउँदै गरेको देखियो, स्याउको जुस पिउँदै गरेको भने यो चाहिँ अत्यन्त शुभ हो। प्रेम प्रेमसँग सम्बन्ध एकदमै राम्रो हुन्छ। यो शुभ फलको सङ्केत हो। सपनामा स्याउ बेच्यो भने हजुरहरू सजग हुनुपर्छ। सपनामा स्याउ बेचेको नराम्रो भएका कारणले राम्रो मानिँदैन। स्याउ यदि तपाईँले सपनामा स्याउको टोकरी उठाउँदै गरेको देख्नुभयो भने यो अत्यन्त शुभ सङ्केत, लाभ, उन्नति, प्रगति, सफलता, मान सम्मान हो। यदि सपनामा तपाईँले स्याउका गेडाहरू रोज्दै हुनुहुन्छ भने यो अत्यन्त शुभ हो। सुख सुविधा, लग्जरी लाइफको प्राप्ति हुन्छ। सपनामा यदि तपाईँले स्याउका बुट्टाहरू थुप्रै देख्नुभयो भने पनि यो दुःखका दिनहरू अन्त हुन्छन्, सुख र समृद्धिको वृद्धि हुन्छ। सपनामा यदि तपाईँले रातो स्याउहरू देखिरहनु भएको छ भने यो शुभ सङ्केत हो, रोग बिमार ठिक हुन्छन्। पहेँलो स्याउ देख्नुभयो भने यो तपाईँले चाहिँ यसलाई चाहिँ तपाईँको क्याल्सियमको कमी अलिकति समस्याहरू पार्छ। सपनामा यदि हरियो स्याउ देखियो भने बजारमा हरिया स्याउहरू पाइन्छन्, यसको अशुभ प्रेत बाधाहरू, प्रेत स्थितिहरू हुन सक्छ, नराम्रो सपना हो। सपनामा हरियो स्याउ देख्नु भनेको जीवनमा केही प्रकारका बाधाहरू, मुस्किलहरू आउन सक्छन्। सपनामा कुनै गर्भवती महिलाले स्याउ देख्नुभयो भने यो शुभ सङ्केत हो, मान सम्मान उच्च स्थिति गर्भमा तपाईँको लागि राम्रो मानिन्छ र शुभ सङ्केत हो। अनि सपनामा यदि स्याउलाई चाहिँ हामीले फल देखियो भने, अब फल्दै गरेको देखियो भने यो राम्रो कुरा हो, सकारात्मक ऊर्जाको सङ्केत हो। सपनामा यदि कसैले कश्मीरी स्याउहरू देख्छ भने यो सिन्दुरी रङको स्याउहरू देखियो भने राम्रो हो, तर यदि कुहिएका सडेका देखियो भने एकदमै नराम्रो भनेर भनेको छ। सपनामा यदि स्याउको रक्सीहरू देखियो भने यो अशुभ सङ्केत हो, नराम्रो सङ्केत हो। सपनामा मिठो स्याउ को टेस्ट देखियो भने यसले चाहिँ कार्यक्षेत्र, कर्मक्षेत्र, उन्नति, प्रगति, सफलता दिन्छ। सडेको स्याउ देखियो भने एकदमै नराम्रो र सफा गर्दै गरेको देखियो भने नकारात्मक सोचबाट टाढा हुनु। सपनामा यदि सन्तरी रङको स्याउ देखियो भने यसले चाहिँ तपाईँको लागि तपाईँलाई विशेष गरेर अर्थ, सुख, शान्तिहरू, समृद्धिहरू प्रदान गर्छ। सपनामा आधा पाकेको स्याउ देखियो भने यो अलिकति सजग रहनुपर्छ। सपनामा स्याउ सङ्कलन गर्दै गरेको देखियो भने धेरै राम्रो उन्नति प्रगति हो र सडेको स्याउ देखियो, कुहिएको स्याउ देखियो भने नराम्रो मानिन्छ। र यसै गरी हामीले सपनामा विभिन्न कुराहरू देखिरहेका हुन्छौँ र सपनामा हामीले देखिरहेका कारणले गर्दाखेरि सपनामा कस्तो स्याउ देखियो, कस्तो ठाउँमा देखियो भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। सपनामा स्याउ देख्नु नराम्रो होइन, सपनामा स्याउ देख्नु राम्रो हो। यदि सपनामा स्याउ कुहिएको छ, झरेको छ, किराले खाएको छ, स्याउ बेचिएको छ भने धेरै नराम्रो सपना हो र यस्ता सपनाबाट हामीहरू जोगिनुपर्छ। राधेश्याम, हर हर महादेव भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। यहाँहरूले भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। सबैको सुख, शान्ति, समृद्धिको कामना गर्छु। सबैले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु। र आजको विषय श्रृङ्खलामा मैले यदि कुनै पनि व्यक्तिले सपनामा बाँदर देख्छ भने कस्तो फलको प्राप्ति हुने गर्छ, सपनामा बाँदर देख्नु शुभ हो, अशुभ हो, राम्रो हो, नराम्रो हो, यसको अर्थ के कस्तो हुने गर्दछ, समग्रमा म सम्पूर्ण जानकारीहरू हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। पूजनीय गुरु माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैले भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। आज हामीले सपनामा यदि कुनै पनि बाँदरलाई मारेको देखियो, लाठीचार्ज गरेको देखियो, पिटेको देखियो भने, उसलाई बाँदरलाई भगाउँदै गरेको देखियो भने यो विभिन्न कुराको जस्तै शत्रुमाथि विजय प्राप्ति, सङ्घर्षमाथि विजय प्राप्ति हुने गर्दछ। सपनामा बाँदरलाई समस्याको प्रतीक मानिन्छ। सपनामा यदि बाँदरलाई पिट्दै गरेको र भगाउँदै गरेको देखियो भने यो चाहिँ तपाईँको लागि शत्रुमाथि विजय प्राप्ति गर्ने सङ्केत हो। यदि कुनै पनि व्यक्तिले बाँदरलाई यदि लड्दै गरेको देखियो भने यसले चाहिँ धेरै राम्रो संकेत गर्छ र असफलता हुन सक्छ। तपाईको लागि समाचार पनि केही कुरामा राम्रो पनि पाउन सक्नुहुन्छ। सपनामा बाँदर देख्ने, सपनामा बाँदरलाई लडाइँ गरेर हारेको देख्ने भएदेखि तपाईँ बाँदरसँग लड्दै हुनुहुन्छ र बाँदर हारेको देखियो भने तपाईँ भित्र यदि तपाईँ डराइरहनु भएको छ भने तपाईँमा केही नराम्रो प्रभावहरू बढी हुन सक्छ, बिमार पर्न सक्नुहुन्छ, बिरामी हुन सक्नुहुन्छ। बाँदर यदि दिँदै गरेको देखियो भने सपनामा यस्तो यो चाहिँ त्यसलाई अलिकति केही अशुभ सङ्केत मान्ने गरिन्छ। केही सामाजिक कार्यमा तपाईँको लागि बाधाहरू हुने गर्दछन्, समाजभित्र केही राम्रो काम गर्न सक्नुहुन्छ। यसको मतलब तपाईँ केही फाइदामा पनि हुन सक्नुहुन्छ। यदि स्वयं बाँदरको रूपलाई चाहिँ तपाईँले देखिरहनु, बाँदरले बाँदरलाई हेरिरहेको देख्नुभयो भने यो विशेष गरेर केही राम्रो, केही नराम्रो, केही असफलता, केही बाधाहरू हुन सक्छन्। यदि बाँदरहरू बुटाहरूमा चलिरहेको देख्नु, अगाडि बढिरहेको देख्नुभयो भने यो चाहिँ राम्रो सङ्केत हो। भित्र खुसी प्राप्ति हुन सक्छ, जीवनमा राम्रो बाटो हुन सक्छ। जीवनमा बाँदर एउटा बुटाबाट अर्को बुटामा फदाल्दै गरेको देख्नुभयो भने जीवनमा नराम्रो चाहिँ हुन सक्दैन, तर राम्रो हुन्छ, अगाडि बढ्न सक्नुहुन्छ, शुभ सङ्केत हो। बाँदर धेरै व्यक्तिहरूले सपनामा देख्ने गर्नुहुन्छ। सपनामा यदि बाँदरलाई चाहिँ तपाईँले एउटा झुलमा देख्नुभयो भने यो अशुभ सङ्केत पनि हो। तपाईँ बाँदरसित घेरिनु भएको छ भने नराम्रो हो। यो हिसाबले तपाईँलाई अलिकति नराम्रो प्रभाव पार्न सक्छ। बाँदर तपाईँको घरभित्र बन्द छ भने जीवनमा धेरै समस्याहरू आउँछन् सपनामा त्यस्तो देख्नुभयो भने, र तपाईँले बुझ्नुपर्ने हुन्छ। यदि सपनामा कुनै यात्रामा जाँदै हुनुहुन्छ, भित्र तपाईँले मरेको बाँदर देख्नुभयो भने तपाईँको लागि यो अशुभ सङ्केतको योग हो। यदि तपाईँले कहीँ जाँदै हुनुहुन्थ्यो कार्यस्थलमा तपाईँको मरेको बाँदर देख्नुभयो, छोएको देख्नुभयो भने यो व्यापारमा घाटा, हानि, अशुभ सङ्केत, नराम्रो सङ्केतको योग हो। यदि तपाईँले सपनामा कई प्रकारका बाँदरहरू हुन्छन्, कई प्रकारका बाँदरहरू काट्दै गरेको देख्नुभयो भने यो हिन्दू परम्परा अनुसार यो एकदमै चोट लाग्नु भनेको समाधान रहनुपर्ने, होसियार रहनुपर्ने, बाँदरलाई चोटपटक लागेको, बिरामी भएको देख्नुभयो भने क्षति पुग्न सक्ने, हानि हुन सक्ने देखिन्छ। त्यसकारणले यदि तपाईँले सपनामा बाँदरको घाँटीमा रस्सी लगाउँदै गरेको देख्नुभयो भने पनि यो अशुभ सङ्केत, नराम्रो सङ्केत, कई प्रकारका बाधाहरू हुन्छन्। सेतो बाँदर देख्नुभयो भने धेरै राम्रो शुभ सङ्केत हो। यसले चाहिँ तपाईँको भित्रबाट ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि गर्छ, कार्यस्थलमा राम्रो गर्छ, धन सम्पत्तिमा वृद्धि गर्छ। तपाईँलाई सेतो बाँदर देख्नु भनेको शुभ सङ्केत हो र तपाईँको भाग्य पनि चम्कन्छ, उन्नति प्रगति पनि हुन्छ। यदि सपनामा तपाईँले कालो मुख गरेको बाँदर देख्नुभयो भने यो अशुभ सङ्केत हो, तपाईँको लागि नराम्रो पनि हुनसक्छ। सपनामा कुनै पनि बाँदरलाई देख्नु भनेको तपाईँको यसले चाहिँ बाँदरमाथि पनि भर पर्छ र हजुरले बाँदरले के गरिरहेको छ त्यो देख्नु शुभ अशुभ दुवै अर्थहरू जनाउँछ। बाँदरको पुच्छरलाई तान्दै गरेको देख्नुभयो भने यो चाहिँ राम्रो सङ्केत होइन। यसले जीवनमा चिन्ता, परेशानी, बाधा, अवरोध, अनेक प्रकारको हानिकारक गराउन सक्छ। बाँदरले यदि पिञ्जरामा बन्द भएको देख्नुभयो भने यो अशुभ सङ्केत हो, त्यो पनि राम्रो होइन। जीवनमा अनेक प्रकारका बाधाहरू आइराख्छन्, जीवनमा नराम्रो प्रभावहरू रहेको छ। यदि सपनामा कुनै व्यक्तिले बाँदरलाई मार्दै गरेको देख्नुभयो भने यो पनि अशुभ सङ्केत हो, नराम्रो सङ्केत हो। यसले जीवनमा प्रभाव पार्छ, तपाईँको वरिपरि क्षति पुग्न सक्छ र हानि हुन सक्छ। यस्तो सपना राम्रो मानिँदैन र अशुभ मान्ने गरिन्छ। र यसको कारणले गर्दाखेरि हजुरले त्यस्तो बाँदर देख्नुभयो भने जीवनमा कई प्रकारका बाधाहरू हुन्छन् र हाम्रो विश्वासघात, चञ्चलता मन, नयाँ जीवनको प्रतीक। यदि तपाईँले बाँदरहरू देख्नु भनेको केही नयाँ सुरुवात पनि हुन्छ भनेर भन्छ, तर धेरै बाँदरहरूले लखेट्नु, तपाईँलाई बाँदरले झम्टाउनु भनेको एकदमै चिन्ताको विषय हो। मरेको बाँदर देख्नु पनि चिन्ताको विषय हो। यदि तपाईँले बाँदरलाई काट्दै हुनुहुन्छ भने पनि यो नकारात्मक शक्तिको वृद्धि हुन सक्छ। बाँदरलाई सपनामा तपाईँले देखिरहनु भएको छ भने यो पनि नराम्रो हो। बाँदर देख्नु त्यति शुभ फल त्यति राम्रो हुँदैन। बाँदरबाट डराएर भाग्दै हुनुहुन्छ भने तपाईँलाई विभिन्न समस्याहरू आउँछन् र बाँदरलाई तपाईँले बन्द गर्न खोज्नु भएको छ भने त्यो राम्रो होइन। बाँदरले दुध पिउँदै गरेको देख्नुभयो भने या पिलाउँदै गरेको देख्नुभयो भने यो खराब सङ्केत हो, नराम्रो सङ्केत हो। यसले रोग बिमार, आफ्नो घरमा बाँदरलाई देख्नुभयो भने नराम्रो हो। र यसै गरी सपनामा बाँदरहरू बुटाबाट कुद्दै गरेको देख्नुभयो भने केही राम्रो सङ्केत हुनसक्छ। जीवनमा यस्ता सपनाहरू तपाईँले देख्नु भनेको खास नराम्रो अशुभ सङ्केत, बाधाहरू, अशुभहरू सङ्केतहरू हुने गर्दछन् र त्यसै कारणले बाँदरलाई देख्नु भनेको जीवनमा केही प्रकारका बाधा, केही प्रकारको धनहानि, अशुभ सङ्केतहरू, बाधाहरू हुने गर्छन्। र सामान्यत रूपबाट यदि तपाईँले सपनामा बाँदर हाँसेको देख्नुभयो भने यो राम्रो समयको सुरुवात र धनको वृद्धि हुन सक्छ र शत्रुता समाप्त हुन सक्छ। यदि सपनामा तपाईँले बाँदरको समूह देख्नुभयो भने यो चाहिँ तपाईँको धन प्राप्तिको सम्भावना पनि हुन्छ, तर बाँदर प्रसन्नता छन्, खुसी छन् भने सुख शान्तिको प्राप्ति हुन्छ। सपनामा बाँदर ले खाना चोरेको देख्नुभयो भने अचानक धन लाभ हुन सक्छ। अर्को कुरा, सपनामा बाँदर पौडी खेलिरहेको देख्नुभयो भने चाँडै समस्याबाट छुटकारा प्राप्ति हुन्छ। सपनामा बाँदरलाई तपाईले रमाइलो गरिरहेको देख्नुभयो भने शत्रुता समाप्त भएर मित्रतामा परिणाम हुन्छ। अनि अब यस्तै गरी सपनामा बाँदर रिसाएको देखियो भने अशुभ सपना, झगडा हुन सक्ने, नराम्रो हुन सक्ने। सपनामा बाँदर देख्नुको अर्थ हो कि जीवनमा कामको सम्बन्धमा बाधा आउनु नराम्रो। सपनामा यदि बाँदरले टोक्यो भने भविष्यमा ठुलो चोटपटक लाग्ने हो र सपनामा बाँदरसँग कुरा गर्दै गरेको देख्नुभयो भने विवाहको सम्बन्धमा हुन्छ। सपनामा बाँदरको पुच्छर तान्नुको अर्थ हो कि मानसिक रूपमा तपाईँ सजग हुनुपर्ने, तपाईँलाई भोलि ठुलो समस्यामा पर्न सक्ने सङ्केत हुने गर्दछ। त्यसकारणले यस्तो कुरामा जोगिनु नै राम्रो हुनेछ भनेर बताउँछ सपनामा। र बाँदरलाई लडाइँ गरेको देख्नुभयो भने एकदमै अशुभ। समुद्रमा या नदीमा बाँदरलाई देख्नुभयो भने यो सपना शुभ मानिन्छ। सपनामा बाँदरले टोक्यो भने त नराम्रो मानिन्छ। सपनासँग बाँदर सँगसँगै खेल्नुभयो भने यसलाई धेरै राम्रो शुभ फल दिनेवाला मान्ने गरिन्छ। यसै कारणले हामीले सपनामा धेरै प्रकारका सपनाहरू पटक पटक देखिरहेका हुन्छौँ। त्यसमध्येमा बाँदरलाई त्यति खासै शुभ, त्यति राम्रो चाहिँ नमानिने भएको कारणले गर्दाखेरि जोगिनुपर्छ, होसियार हुनुपर्छ भन्ने शास्त्रले जनाउने गर्दछ। आजको विषय श्रृङ्खलामा मैले यही विषयलाई लिएर हजुरहरूको माझमा उपस्थित भएको थिएँ। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र कुन देशबाट कुन ठाउँबाट हजुरहरू दैनिक रूपमा भिडियो हेर्नुहुन्छ त्यो बारेमा पनि हजुरले हामीलाई जानकारी गराउनुहोला। म यस्तै प्रकारका विशेष गरेर भिडियोहरू लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। अहिलेको लागि यति नै। राधेश्याम, हर हर महादेव, जय शम्भु गणेशाय नमः। नमस्कार पूजनीय गुरु र बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरूले फेरि पनि हजुरहरूको रक्षा गरून् र कल्याण गरून्। र आजको विशेष श्रृङ्खलामा हामीले धेरै प्रकारका सपना देखिन्छौँ, धेरै नराम्रो सपना पनि देख्ने गर्छौँ, कहिले राम्रो सपना पनि देख्ने गर्छौँ। कहिलेकाहीँ हामीले सपनामा मर्डर हुँदै गरेको देखेको, कसैलाई चक्कु हान्दै गरेको, कसैलाई मार्दै गरेको सपना देखियो भने यो सपना कस्तो हो, यो सपनाले कस्तो फल दिने गर्छ, यो राम्रो हो कि नराम्रो हो कि, यसका विषयमा लिएर केही छोटा कुराहरू लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैले सपना देख्छन्, सबैले सपनामा खुसी पनि भएको देख्छन्, रोएको पनि देख्छन्, चिल्लाएको पनि देख्छन्, पितृहरू देख्छन्, मरेका मान्छे देख्छन्, निद्रामा मानिसहरू डराउने गर्छन्। सपना शास्त्र अनुसार हामीले धेरै प्रकारका सपनाहरू देख्ने गर्छौँ। सपनामा मृत्यु भएको देख्ने गर्छौँ। यो शुभ सङ्केत हो या नअशुभ सङ्केत हो या तपाईँको राम्रो हो नराम्रो हो, यसले समग्रमा म सम्पूर्ण कुराहरू लिएर उपस्थित भएको छु। यदि सपनामा परिवारका सदस्यको मृत्यु भएको देखियो भने यो यसको अर्थ हो कि उनीहरूको उमेर बढेको शुभ सङ्केत हो। यसको अर्थ हो कि उनीहरूको जीवनमा केही नयाँ सुरुवात हुन लागेको छ भन्ने कुराहरू बुझ्नुपर्छ। लामो समयदेखि कोही बिरामी छ भने केही दिनमा ऊ निको हुन सक्छ। र सपनामा यदि तपाईँले आफ्नो परिवारमा कसैको मृत्यु भएको देख्नुभयो भने यो राम्रो जानकारीको प्राप्ति हुन सक्छ र आम्दानीका स्रोतहरू पनि बढ्न सक्छन्। विष सेवन गरेर मृत्यु भएको कसैले देख्यो भने, पिएर मरेको देख्नुभयो भने यसको अर्थ पीडाले मृत्यु हुनेछ, कुनै अचानक त्यस्तो दुर्घटनाहरू घट्नेछन्। र यस्तो अवस्थामा यो देखेर डराउनु हुँदैन, बरु बिहान उठेर मन्दिरमा गएर भगवान शिवलाई जलाभिषेक गरेर आदि पूजाहरू गर्नुपर्छ। यदि सपनामा आफूलाई रोइरहेको देख्नुभयो भने यो सपना चाहिँ शुभ सङ्केत हो। यसको अर्थ आगामी दिनहरूमा तपाईँको राम्रो योजना, अप्रत्याशित लाभहरू, धन सम्पत्तिको प्राप्ति, सुखको प्राप्ति हुने सङ्केत हो। यो सपनालाई चाहिँ राम्रो मान्ने गरिन्छ। यदि सपनामा हामीले कसैलाई एकअर्कालाई जस्तै हुन्छ, कसैको मर्डर भएको देख्नुभयो भने, सपनामा चाहिँ हत्या भएको देख्नुभयो भने यो सपना चाहिँ एकदमै अशुभ मानिन्छ, नराम्रो मानिन्छ। एकदमै अशुभ मानिने भएका कारणले कसैसँग झगडा, वाद विवाद, कसैसँग विभिन्न गलतफहमी, शङ्काहरू उत्पन्न हुन गर्छन्। विष पिएर हत्या गर्दै गरेको देखियो भने पनि यो अशुभ सङ्केत हो, नराम्रो सङ्केत हो। कामहरू रोकिन सक्छ, तपाईँलाई आर्थिक क्षतिहरू, आर्थिक हानि पुग्न सक्छ। आत्महत्या गरेको देखियो भने पनि यो समस्यामा पर्न सक्ने एकदमै नराम्रो सङ्केत, बाधाहरू, अवरोधहरू आउन सक्ने, भूत देखिने, भविष्य कुनै ठुलो न कुनै समस्यामा पर्न सक्ने सङ्केत हो। यसले राम्रो प्रतिफल दिँदैन। सपनामा आमा बुबाको यदि हत्या देख्नु भनेको यो चाहिँ तपाईँको एकदमै अशुभ सङ्केत हो, एकदमै नराम्रो हो। बुबा आमाको स्वास्थ्य बिग्रन सक्छ, एकदम अपमानित हुन सक्छ। सपनामा टाउको काटिएको सपना देखियो भने पनि यो अत्यन्त अशुभ सङ्केत हो, नराम्रो सङ्केत हो। यसले जीवनमा बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू मात्र सिर्जना गर्छ, हजुरहरूलाई शुभ फलको प्राप्ति हुँदैन। र यदि सपनामा हामीले जस्तै मर्डर भएको सपना हामीले पटक पटक देख्यौँ भने यो अशुभ मानिन्छ, त्यसलाई राम्रो मानिँदैन। यसले अनेक प्रकारको बाधाहरू, अवरोधहरू, समस्यामा ल्याउने गर्छ। सपनामा हत्या भएको देख्नु भनेको काममा राम्रोसँग ध्यान केन्द्रित गर्नुपर्ने नराम्रो सङ्केत, प्रेत बाधाहरू, अनेक प्रकारको सङ्केतहरू र एकदम नराम्रो योगहरू, यसले चाहिँ भविष्यमा केही न केही तपाईँलाई हानि गर्न सक्छ। मर्डर गर्दै गरेको देख्नुभयो भने पनि यसले चाहिँ राम्रो प्रतिफल दिँदैन। यो चाहिँ तपाईँको भविष्यमा एकदमै नराम्रो केही गलत कार्यहरू हुन सक्छ भन्ने कुराहरू जनाउने गर्दछ।
जसका कारणले गर्दाखेरि हजुरको जीवनमा मर्डर भएको सपना देख्नुभयो भने, हत्या भएको सपना देख्नुभयो भने, विष पिएर हत्या गरेको सपना देख्नुभयो भने हजुरहरू कुनै ठुलो समस्यामा या बाधामा हजुरको जीवनमा एकदमै नकारात्मक प्रभावहरू हुन सक्छन्। मर्डर गरेको सपना देख्नु भनेको राम्रो सपना होइन। यसले चाहिँ शत्रु वृद्धि हुन सक्ने, कसैले आत्महत्या गर्दैछ भने यसले जीवनमा ठुलो क्षति हानि त पुर्याउन सक्ने एकदमै बढी सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि यो सपनालाई हल्का रूपमा नलिनुहोला। सपनामा कसैले चक्कु देख्नु शुभ मानिन्छ, अशुभ पनि मानिन्छ। यदि कुनै मानिसले संसारमा हामीले चक्कु देख्दाखेरि चक्कुको सपना देखियो भने ज्योतिषीय विज्ञान अनुसार यसले धेरै प्रकारको सङ्केत गर्ने गर्छ। यसैले कसैले चक्कु कसैलाई मार्दैछ भने त्यो एकदम नराम्रो सङ्केत हो, भोलि भविष्यमा एकदम नराम्रो हुनसक्छ। सपनामा मर्डर गरेको सपना, केही हत्या गरेको सपना भनेको यो अशुभ, जीवनमा बाधा, अवरोध, काममा कोद्रहरू, संसारमा तपाईँलाई इष्टमित्रहरू, आफन्तहरू टाढा हुँदै जाने, नराम्रो प्रभावहरू हुँदै जाने, विभिन्न बाधाहरू। यदि सपनामा सुन्दर र एउटा राम्रो नयाँ चक्कु देखियो भने र नयाँ चक्कु देख्नु भनेको यो शक्तिको योग पनि हो, भित्र यौन शक्ति बढ्न सक्छ र तपाईँको प्रतीक्षा वर्षको प्रतीक्षा जुन हुन्छ तपाईँको त्यो राम्रो हुन्छ। सपनामा चक्कुसँग खेल्नु भनेको यो कठिनाई, चुनौतीसँग भरिएको कठिनाइसित खेल्ने सपना हो र जीवनमा सकारात्मक परिवर्तन हुँदैन, युद्धमा लड्नुपर्ने हुन्छ। सपनामा खुनबाट, रगतबाट मुछिएको या चक्कु देख्नुभयो भने महा अशुभ र निकै नराम्रो मानिन्छ, यसलाई अशुभ मानिन्छ। सपनामा चक्कुले भाँचिनु भनेको तपाईँको दुर्व्यवहार, नराम्रो कुराहरू, एकदमै नकारात्मक विभिन्न बाधाहरू आउँछन्। सपनामा चक्कुको धार बनाउनु गरेको देख्ने हो भने यसलाई चाहिँ शुभ सङ्केत पनि मानिन्छ र अशुभ सङ्केत दुवै फल दिने गर्दछ, तर त्यति राम्रो नमान्नु होला। घरमा गएर चक्कुहरू धार लगाउनु भनेको तपाईँको लागि यसले कुनै न कुनै रिस्की कामहरू हुनसक्छ। सपनामा चक्कु हातमा लिएको देखियो भने यसले चाहिँ कुनै रणनीतिक बदलाहरू हुन सक्छन्। सपनामा चक्कु यदि तपाईँको लागि रगतै रगत देखियो भने यो शुभ सङ्केतको अर्थ हो, तर यसलाई चाहिँ त्यति रूपमा राम्रो रूपमा नलिनु होला। सपनामा चक्कुको क्रास भएको देख्नुभयो भने यो युद्ध र नर्साको योग हो। सपनामा चक्कुको सेट देख्नुभयो भने यसले चाहिँ केही कुरामा तपाईँको शुभ सङ्केत पनि गर्छ, तर चक्कु धेरै देख्नुभयो भने ठुलो डरलाग्दो झट्का लाग्न सक्छ। जीवनमा नकारात्मक प्रभावहरू, नराम्रो शक्तिको प्रभाव हुन सक्छ। चक्कुले मार्दै गरेको देखियो भने त यो सङ्केत चाहिँ तपाईँको जीवनमा एकदमै अशुभ मानिन्छ, नराम्रो मानिन्छ। त्यसकारणले गर्दाखेरि सपनामा यस्तो सपना देख्नु भनेको एकदमै नराम्रो। सपनामा चक्कुमा खिया लगाएको चक्कु देखियो भने यो शुभ फल दिँदैन, यसले अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू प्रभाव पार्छ। सपनामा चक्कु बेचेको देखियो भने तपाईँको समयमा यसले चाहिँ केही न केही बाधाहरू, परिवारमा समस्याहरू प्रभाव पारिदिन्छ। सपनामा चक्कुले हानेको देखियो भने अत्यन्तै जीवनमा रिस, आवेश, धनहानि। सपनामा चक्कु लगाउनु भनेको तपाईँको लागि नराम्रो योगहरू र बाधाहरू। चक्कु लाग्नु, शरीरमा रगत बग्नु भनेको नराम्रो सङ्केत, अशुभ सङ्केत। चक्कुले हमला गरेको देखियो भने पनि जीवनमा अत्यन्त नराम्रा प्रभावहरू, नोकरी, व्यापार, व्यवसाय चौपट हुन सक्छन्, हानि हुन सक्छन्। छुराले रोप्दै गरेको देखियो, घोप्रेको गरेको देखियो भने भावनात्मक रूपमा यसले एकदम नकारात्मक पार्छ। सपनामा हामीले चक्कुले सब्जी काट्दै गरेको देखियो भने यो जबरजस्त तपाईँको लागि केही न केही यसले तपाईँलाई बाधै पुर्याउन सक्छ। गर्भवती महिलाले यदि चक्कु देख्नुभयो भने यो तपाईँको घायल गर्न सक्छ, शरीरको पूर्ण रक्त लथापथ हुन सक्छ, डाक्टरको सल्लाह सुझाव लिनुपर्छ। अनि सपनामा चक्कु किन्दै गरेको देखियो भने यसले चाहिँ तपाईँको अशुभ सङ्केत हो, राम्रो होइन। सपनामा चक्कु कसैले समातेर चक्कुलाई मार्न खोजिरहेको छ भने पनि यो तपाईँको नराम्रो सङ्केत हो। यस्तो अवस्थामा चक्कु सपनामा हामीले देख्नु भनेको जीवनमा केही परिवर्तन आए पनि अशुभ सङ्केत गर्छ। सपनामा एकदमै धार भएको चक्कु देख्नु भनेको यो अशुभ सङ्केत, नराम्रो सङ्केत आदि यसले शास्त्रले जनाउँछ। सपनामा चक्कु देख्नु भनेको खासै राम्रो होइन। त्यसकारणले गर्दाखेरि हजुरहरूले यो भिडियोलाई हामीले विशेष गरेर सपनामा मर्डर गरेको देखियो भने यो अशुभ सङ्केत मान्ने र नराम्रो सङ्केत मान्ने, सपनामा मर्डर भएको देखियो भने नराम्रो सङ्केत, सपनामा कुनै पनि व्यक्तिको हत्या हुनु भनेको नराम्रो सङ्केत, सपनामा कसैले आफ्नो मातापितालाई मारेको देखेको छ सपनामा भने त्यो पनि नराम्रो, भाइ बहिनीलाई मारेको देखेको छ भने नराम्रो, कुनै गल्तीले हत्या भएको छ भने त्यो पनि अशुभ सङ्केत हो। र आत्मनिरीक्षणका लागि यदि कसैले त्यस्तो गरेको छ भने पनि यसको जीवनमा एकदमै नराम्रो मानिन्छ। सपनामा चक्कुको प्रयोग गर्नु, हत्या गर्नु भनेको नराम्रो। दुश्मनलाई मारेको देख्नु भनेको खुसी प्राप्ति गर्नु हो। बारम्बार सपनामा मरेको देख्नु भनेको यो एकदमै नराम्रो, कुनै अशुभ सङ्केतको योग हो। सपनामा चक्कु मारेको, चक्कु गरेको, शवकोलाई दफन गरेको आदि यी विभिन्न कुराहरू नराम्रा हुन् र सपनामा यस्तो सपना देख्नु भनेको अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरूको वृद्धि गराउँछ। त्यसकारणले यस्तो सपना देख्नुलाई राम्रो मानिँदैन। राधेश्याम हर हर महादेव भन्दै म भिडियोबाट बिदा चाहन्छु। हजुरहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्छु। 33 कोटी देवताहरूले, कुलपितृहरूले हजुरलाई सदा रक्षा गरून्, कल्याण गरून्। र अब अर्को भिडियो लिएर म फेरि गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरूले हजुरको सदा रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र आजको विषय श्रृङ्खलामा मैले यदि कुनै व्यक्तिले सपनामा तुलसीको बिरुवा देख्छ भने यसको फल कस्तो हो, यो राम्रो हो कि नराम्रो हो कि अशुभ हो कि, हामीले तुलसीको बोट बिरुवाहरू देख्दाखेरि यसले के कस्तो प्रभाव हाम्रो जीवनमा पार्ने गर्दछ, यसलाई राम्रो मान्ने कि नराम्रो मान्ने कि, एकदमै यो पूजा पाठ हवनमा विशेष गरेर हामीले भगवानको कार्यमा नभई नहुने चिज हो। र तुलसीलाई यदि हामीले सपनामा देख्छौँ भने, तुलसीको बिरुवा देख्छौँ भने यसको अर्थ के हो, आज समग्रमा म सम्पूर्ण जानकारीहरू हजुरहरूको माझमा जस्ताको तस्तै राख्न उपस्थित भएको छु। हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। यदि कुनै पनि व्यक्तिले सपनामा यदि तुलसीको बिरुवा देख्छ भने उसको जीवनमा खुसियाली आउँछ, जीवनमा राम्रो प्रतिफल प्राप्ति हुन्छ, शास्त्र अनुसार जीवन परिवर्तन हुन्छ, धन लक्ष्मीको कृपा प्राप्ति हुन्छ, साक्षात विष्णुको कृपा प्राप्ति हुन्छ, मुसीबतबाट, बाधाबाट, सङ्कटबाट उसले छुटकारा पाउँछ, नयाँ जीवनको प्रारम्भ हुन्छ। तुलसीको बिरुवा देख्नु भनेको राम्रो कार्यको लागि, राम्रो समयको लागि सुरुवात हुने सपना हो। शुभ फल दिन्छ यसले, जीवनमा उन्नति प्रगति गर्छ, स्वास्थ्यलाई राम्रो गर्छ। अनेक प्रकारको रोग बिमारबाट कोही पीडित थियो भने उसले जीवनमा यदि सपनामा तुलसी देख्छ भने उसका परेशानीहरू, चिन्ताहरू टाढा हुन्छन्। यदि सपनामा कुनैले तुलसीको बिरुवा देखेको छ भने उसको जीवनमा शुभ फलको प्राप्ति हुन्छ र यसै गरी तपाईँको पवित्रता भित्रबाट प्राप्ति हुन्छ। लक्ष्मीको स्वरूप बताइएको छ र जसका कारणले तुलसीको विवाह विष्णुसँग भएका कारणले उसलाई साक्षात विष्णु र लक्ष्मीको कृपा प्राप्ति हुन्छ। तुलसीको बिरुवा देख्नु भनेको जीवनमा मान सम्मान इज्जत, तुलसीका पातहरू देख्नु भनेको, तुलसीको माला देख्नु भनेको उसको जीवनमा एउटा नयाँ जीवनको सुरुवात हुन्छ। यदि कुनै व्यक्तिले तुलसीको बिरुवालाई लगाउँदै गरेको देखियो भने उसको जीवनमा अत्यन्तै खुसीहरू, सुखहरू, शान्तिहरू, समृद्धिहरू प्राप्ति हुन्छ। यसको अर्थ नयाँ कारोबारको सुरुवात हुन्छ, सफलता प्राप्ति हुन्छ, रोकेका कार्यहरू सफल हुन्छन्, धनको वृद्धि हुन्छ, धनवान बन्छ, परिवारमा खुसी आउँछ। उसले कुनै व्यक्तिले यदि तुलसीका पातहरू सपनामा देखेको छ भने उसको जीवनमा चाहिँ उसलाई ज्ञान र स्वास्थ्यमा यदि कुनै रोग बिमार छ भने ठिक हुन लाग्छ। तुलसीका पातहरू देख्ने बित्तिकै उसलाई चाहिँ सपनामा कई प्रकारको रोगबाट ऊ मुक्ति हुन्छ, परेशानी चिन्ताहरू टाढा हुन्छन्। यदि सपनामा तपाईँले तुलसीको माला देख्नुभयो भने तपाईँको साक्षात भगवानको कृपा, जीवनमा सुख अनि शान्ति र समृद्धि, नराम्रो शक्ति र नराम्रो प्रभावबाट बच्छ, सकारात्मक फलको वृद्धि हुन्छ, ऊर्जा शक्तिको वृद्धि हुन्छ। सपनामा उसले तुलसीका बिरुवाहरू देख्यो भने, धेरै यदि तुलसीको बिरुवाहरू बुट्टाहरू देख्यो भने उसको जीवनमा यति धेरै धन सम्पत्तिको प्राप्ति हुन्छ, उसलाई ज्ञानको प्राप्ति हुन्छ, सबै समस्याहरू अन्त हुन्छन्, धन लाभ हुन्छ र सम्पूर्ण खुसीहरू प्राप्ति हुन्छन्। उसका जीवनमा हर दुःख नाश हुन्छ। सपनामा यदि सुकेको तुलसी देख्यो भने फेरि एकदमै नराम्रो हुन्छ, नकारात्मक, घरमा कुनै अशुभ घटना घट्न सक्छ, यसले बाधाहरू निम्ताउन सक्छ, धनहानि हुन सक्छ, बाधाहरू जीवनमा अशान्ति हुन सक्छ। यदि तुलसीको बिरुवालाई जल चढाउँदै गरेको कसैले देख्यो भने यो चाहिँ जीवनमा अत्यन्तै शुभ, राम्रो प्रतिफल, परिणाम, अधुरा कार्यहरू सम्पन्न हुन्छन्, परिवारमा सुख शान्ति अनि समृद्धि मिल्छ, राज्य पद प्रतिष्ठाको प्राप्ति हुन्छ। यसैगरी सपनामा तुलसीलाई पूजा गर्दै गरेको देख्यो भने उसका जीवनमा अत्याधिक शुभ फल, राम्रो प्रतिफल, परिणाम, आउनेवाला समयमा रोकेका कार्यहरू सम्पन्न हुने, साक्षात लक्ष्मी र विष्णुको कृपा, खुसियाली जीवन, परिवारमा प्रगति उन्नति हुने, सकुन र शान्तिको योगहरू, धनलाभको योग बन्छ। यदि सपनामा कसैले तुलसीको बिरुवाको साथ कसैले शालिग्राम देख्यो भने उसको साक्षात विष्णुको कृपा, घरमा धनधान्यको, परिवारमा खुसियाली र उसको विवाह नभएको खण्डमा विवाह हुने अनि चमत्कार हुने गर्दछ। भगवान विष्णुको अवतार मानिएको कारणले विवाहमा तुलसी, जसका कारणले यो अत्यन्त शुभ हो, साक्षात विष्णुको कृपा प्राप्ति गर्छ। यदि तुलसीको बिरुवाको साथ तपाईँले कुनै सारांश देख्नुभयो भने यो अत्यन्त शुभ हो। दुनियाँका सबै इच्छाहरू र मनोकामनाहरू पूर्ण हुन्छन्। त्यस कारणले गर्दाखेरि तुलसीका पात यदि देखियो भने उसको जीवन भाग्य उदय हुने, तुलसीलाई हामीले अत्यन्त आयुर्वेदिकमा पनि शुभ मानिन्छ। त्यस कारणले गर्दाखेरि यदि कुनै व्यक्तिले यस्तो सपना देख्यो भने उसको भाग्य रातारात चम्किन्छ भनेर शास्त्रमा बताइएको छ।
र म यसै सम्बन्धी तुलसीको बिरुवाको सम्बन्धित कुराहरू लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। यदि तपाईँले साँच्चै सपनामा तुलसीको बिरुवाहरू देख्नुभयो भने हजुरहरूको भाग्य उदय हुन्छ। माला देख्नुभयो भने हजुरको भाग्य उदय हुन्छ, समृद्धिको वृद्धि हुन्छ। सपनामा तुलसीको बिरुवा देख्नु भनेको धर्म, कर्म, पूजा पाठ, हवन आदि धर्मको विषयबाट लिएर सुख शान्तिहरू समृद्धिहरू प्राप्ति हुने संकेत हो। यो भाग्य उदय हुन्छ, जीवनमा दुःख नाश हुन्छन्। हजुरहरूको लागि घरमा सुख शान्ति समृद्धिको वृद्धि हुने संकेत हो। र यसै गरी तपाईँहरूले भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यस्तै प्रकारका केही भिडियोहरू हजुरहरूको माझमा फेरि लिएर म उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनुहोला। र यस्तै तपाईँले अन्य केही कुराहरू चाहनुहुन्छ भने, केही सपनाको बारेमा सोध्न चाहनुहुन्छ भने हामीले विशेष गरेर म यस भिडियोसँग सम्बन्धित अन्य चाहेन म। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र यदि तपाईँले सपनामा गुलाबको फुल देख्नुभयो भने कस्तो फलको प्राप्ति हुन्छ र अन्य फुलहरू देखिए भने के कस्ता फलका प्राप्ति हुने गर्छन्, म समग्रमा हजुरहरूको माझमा आज सपनाको फल लिएर उपस्थित भइसकेको छु। सपनामा यदि गुलाबको फुल देखियो भने के हुन्छ? सपनामा सबभन्दा पहिलो र सपना साथीहरू बिचमा यसले चाहिँ गुलाबको फुलले चाहिँ रात्रिमा गहिरो निद्रामा जब हामी जान्छौँ सपना देख्ने गर्छौँ र सपनामा यदि गुलाबको फुल देखिन्छ भने यसको संकेत कस्तो? सपना शास्त्र अनुसार यदि सपना देख्ने व्यक्तिले कस्तो रङको गुलाबको फुल देख्छ? सपनामा गुलाबको फुलले नयाँ कामको सुरुवात, नयाँ जीवनको सुरुवात, प्रेम जीवनमा अत्यन्त शुभ फल र मानिसलाई ऊर्जा, आँट र जोस, बल, पराक्रम र भगवानको कृपा, आशीर्वाद, विशेष गरेर मान सम्मान पाउने गर्दछ। गुलाबको फुल देख्नु अत्यन्त शुभ मानिन्छ। भगवानको पूजामा चढाइने फुल पारिवारिक जीवनमा शुभ अवसरहरू आउँछ। गुलाबको फुल यदि तपाईँको यो सुगन्धले अत्यन्त राम्रो काम, मनलाई शान्त र फरक रङका फुलहरू प्राप्ति गर्नु भनेको लुकेको आफ्नो रहस्यलाई थाहा पाउनु संकेत हो। सपनामा यदि तपाईँले गुलाबका फुल देख्नुभयो भने रातो गुलाब देख्नु, पहेँलो गुलाब देख्नु, सेतो गुलाब देख्नु, सपनामा टिप्नु, गुलाबको फुल टिप्नु, रोप्नु आदि चिजहरूले तपाईँको जीवनलाई अत्यन्त शक्ति प्रदान गर्छ। रातो गुलाबको फुल देख्नु भनेको तपाईँको प्रेममा परेका व्यक्तिहरूलाई यो गुलाब पाउनु भनेको उनीहरूको विवाहमा कुनै पनि बाधा नआउने, उनको विवाहको समस्याहरू हल भएर जाने, अनि जसको विवाह भएको छैन उसको विवाह हुने र उसलाई चाहिँ राम्रो वर प्राप्ति हुने, वैवाहिक जीवनमा प्रेमले भरिने र यसै गरी यो जीवन तपाईँको लागि राम्रो हुन्छ। र यसै गरी पहेँलो गुलाबको फुल कसैले देख्नुभयो भने तपाईँका आगामी दिनहरूमा नयाँ नयाँ व्यक्तिहरूलाई भेट्न सक्नुहुन्छ, जीवन राम्रो हुन्छ, जसले तपाईँको समस्याहरू हल हुन्छन्। सपनामा पहेँलो गुलाबको फुल देख्नुभयो भने पारिवारिक जीवनमा खुसी, शान्ति, सुख, समृद्धि र सफलताको सूचक मानिन्छ। सपनामा सेतो गुलाब कसैले देख्नुभयो भने यो अत्यन्त शुभ संकेत हो। यो शान्तिको प्रतीक हो। मनमा शान्ति र व्यक्तिलाई कहिल्यै पनि झगडामा पर्दैन, उसलाई विवादित विषयमा पर्दैन, उसलाई साक्षात् भगवानको कृपा प्राप्ति हुन्छ, शान्तिपूर्वक हरेक कामहरू गर्न सक्छ। सपनामा सेतो गुलाब देख्नु भनेको मन शान्त हुनु, सबैसँग शान्तिपूर्वक बस्ने, सबैसँग मिल्ने र तपाईँको नयाँ जीवनको प्रगति उन्नति हुने, काममा बाधा नहुने हो। र सपनामा यदि गुलाबको फुल हजुरहरूले टिप्दै हुनुहुन्छ भने व्यापार व्यवसायमा चुनौती आउनेछन्, बाधाहरू आउनेछन्। बुद्धिमानपूर्वक तपाईँले पार गर्नुपर्छ, ठुलो सफलताहरू पाउनुहुन्छ, लाभहरू पाउनुहुन्छ। व्यक्तिले बुद्धिमानपूर्वक अगाडि बढ्नुपर्छ। यदि सपनामा कुनै व्यक्तिले धेरै गुलाबहरू देख्नुभयो भने यो जुनसुकै व्यापार गरिरहनु भएको छ त्यसमा अत्याधिक करोडौँ अरबौँ रुपियाँको धन प्राप्ति हुन्छ। आगामी दिनमा व्यापार व्यवसायमा लाभ हुन्छ, आर्थिक अवस्थामा राम्रो हुन्छ। यदि कुनै व्यक्तिले सपनामा तपाईँको लागि गुलाब रोप्दै गरेको देख्नुभयो भने यसले छिट्टै तपाईँको लागि व्यापार व्यवसाय, नयाँ जीवन, नयाँ सुरुवात र लाभदायक उन्नति प्रगतिहरू प्राप्ति हुन्छ। यदि सपनामा तपाईँले गुलाबका फुलहरू किन्दै हुनुहुन्छ भने यसको अर्थ हो तपाईँले प्रेममा पर्नुहुनेछ, प्रेम जीवनको प्रस्ताव आउन सक्छ, व्यक्तिगत जीवन तपाईँको सकारात्मक हुन्छ र आफ्नो भावहरूलाई अभावहरूलाई हट्ने र विवाह नभएका व्यक्तिहरूको विवाह हुन्छ। सपनामा गुलाबमाथि हिँड्दै गरेको देखियो भने ऊ सम्पूर्ण देशमा प्रसिद्ध प्राप्ति गर्छ, राज्यको प्राप्ति गर्छ, ठुलो कामको मौका प्राप्ति गर्छ, व्यक्ति जहाँ जान्छ त्यहाँ सफलता प्राप्ति गर्छ। सपनामा प्रेमिकालाई गुलाबको फुल दिँदै गरेको कसैले देख्यो भने यो अत्यन्त शुभ संकेत हो। प्रेमिकासँग नयाँ नयाँ सम्बन्धहरूमा अगाडि बढ्छ, उसलाई खुसी प्राप्ति हुन्छ। सपनामा यदि गुलाबको फुल दिँदै गरेको देख्नुभयो भने सुन्दर कन्या प्राप्ति हुन्छ। सपनामा गुलाबको फुलको साथसाथ सानस देख्नुभयो भने यो आर्थिक लाभ, धन सम्पत्तिको प्राप्ति, सुख शान्ति समृद्धिको प्रतीक हो, जसका कारणले यस्तो सपना देख्नु भनेको तपाईँको जीवनमा अत्यन्त शुभ मानिन्छ, अत्यन्त राम्रो मानिन्छ। भाग्य छिटो उदय हुन्छ, तपाईँको जीवनमा सफलताको प्राप्ति हुन्छ, दुःख नाश हुन्छन्, शत्रु नाश हुन्छन्। यस्तो सपना देख्नु भनेको हजुरको साक्षात भाग्य उदयको संकेत हो। कुनै पनि व्यक्तिले यदि सपनामा गुलाबको फुल देख्नुहुन्छ भने यो चाहिँ तपाईँको लागि देश विदेश स्वास्थ्य विभिन्न क्षेत्रमा राम्रो र गुलाबको फुल देख्नु भनेको पार्टनर बिचमा धेरै माया प्रेम प्राप्त गर्नु, व्यापार व्यवसायमा प्रगति गर्नु, चाँडै जीवनमा खुसी आउनु, जागिरमा प्रगति हुनु, प्रमोसन हुनु, गुलाबको फुल तपाईँको लागि पैसाहरू रोकिएका फँसेका पैसाहरू प्राप्ति गर्नु, गुलाबको फुलले चाहिँ जीवनमा सफलता दिनुका साथसाथै धेरै खुसीहरू प्रदान गर्छ। यदि हजुरहरू कुनै पनि त्यस्तो व्यक्तिले गुलाबको फुलहरू देख्नुभएको छ भने गुलाबको फुल देख्नु पढाइमा राम्रो हुनु, जागिर कुनै कामहरू गर्न लाग्नु भएको छ भने काममा सफलता मिल्नु, आउनेवाला कार्यहरू सफल भएर जाने, जीवनमा प्रशस्त खुसीहरू प्राप्ति गर्ने र जलिरहेको दियोमा यदि तपाईँले देख्नुभयो भने अलिकति भाग्य उदय हुने संकेत हो। यदि कुनै पनि व्यक्तिले सपनामा यदि तपाईँले जस्तै मैले भनेको जस्तै गुलाब तपाईँले किन्दै हुनुहुन्छ भने पनि यो भाग्य उदयको संकेत हो। यदि सपनामा गुलाबको फुल देख्नुभएको छ भने जीवन तपाईँको यदि कुनै ब्रेकअप भएको थियो भने पुनः जोडिन्छ, ठुलो इच्छा प्राप्ति हुन्छ, पैसा फसेको प्राप्ति हुन्छ। र सपनामा चमेलीको फुल देख्नुभयो भने भविष्यमा राम्रो भाग्यको उदय हुन्छ, सफलता र परिवर्तनको संकेत हो। सपनामा कमलको फुल देख्नु धेरै शुभ संकेत हो। साक्षात धन लक्ष्मीको कृपा, ब्रह्मा विष्णुको कृपा, गुप्त विद्याको र धनको प्राप्ति हुन्छ। रातो गुलाब हामीले देख्यो भने यो प्रेमको प्रतीक भएका कारणले नयाँ जीवनको संकेत र नयाँ जीवनको आगमन हो। सपनामा तपाईँले यदि फुलको मालाहरू देख्नुभयो भने यो सबभन्दा शुभ संकेत हो। तपाईँको विवाह चाँडै हुन्छ, जीवनसाथीसँग खुसीको जीवन बित्नेछ। सपनामा सेतो फुल देख्नु भनेको तपाईँको लागि हर प्रकारका समस्याहरू हट्छन्, सुख शान्ति समृद्धिको वृद्धि हुन्छ, आध्यात्मिक जीवनको प्राप्ति हुन्छ। सपनामा धतुराको फुल देख्नुभयो भने तपाईँले भगवान शिवलाई चढाउँदै हुनुहुन्छ भने तपाईँको पापबाट मुक्ति हुने र जीवनमा सुख शान्ति समृद्धिको वृद्धि हुने गर्दछ। सपनामा यस्तो सपना देख्नु भनेको तपाईँको भाग्य प्रत्यक्ष रूपमा उदय हुने, उन्नति प्रगति हुने, सफलता प्राप्ति हुने संकेत हो। र यसै गरी सपनामा हामीले धेरै प्रकारका सपनाहरू देखिरहेका हुन्छौँ, राम्रा नराम्रा। यदि हामीले साँच्चै गुलाबका फुल देखियो भने त हाम्रो भाग्य साक्षात उदय भएर सुखी जीवन, आनन्दमय जीवन हामी बिताउने गर्दछौँ। गुलाबलाई गुलाबको बिरुवा देख्नु, गुलाबको बिरुवा लगाएको देख्नु यो सपनामा अत्यन्त शुभ हो। र यदि गुलाबको फुल कुहिएको छ, सडेको छ, नराम्रो छ भने यो व्यक्तिगत जीवनमा नकारात्मक प्रभाव पर्न सक्छ। गुलाबको फुल हामीले धेरै गार्डनमा धेरै फुलहरू फुलेका छन् भने तपाईँको जीवन नै परिवर्तन हुन्छ। सपनामा गुलाबको बिरुवा देख्नु, लगाउनु भनेको लगातार उन्नति प्रगति गर्ने सपना हो। सपनामा गुलाबको फुललाई हामीले गोड्दै गरेको देखियो भने अलिकति नराम्रो मानिन्छ। तर गुलाब सुकेको देखियो भने यसले व्यापार, व्यवसाय, प्रेम जीवनमा बाधा पुर्याउँछ भने गुलाबको फुल तोड्दै गरेको, टिप्दै गरेको देखियो भने हाम्रो जीवनमा यो अत्यन्त शुभ संकेत र राम्रो संकेत हो। र यसै गरी हामीले यस्तो सपना देख्नु भनेको सपनामा तपाईँको लागि उन्नति प्रगति गर्ने संकेत हो र राम्रो प्रतिफल, परिणाम आदि आउने गर्दछन् र भाग्य उदय हुने गर्दछ भनेर संकेत हो। र राधेश्याम, हर हर महादेव। र म यस्तै गरी अनेक प्रकारका कै तपाईँको जीवनमा लिएर आउनेछु। हजुरहरूले भिडियोलाई जति सक्नुहुन्छ सेयर अनि लाइक, कमेन्ट गर्नुहोला। हामीले यो गुलाबको फुल जुनको कुरा गरेका छौँ, यो सपना तपाईँको महान सपना हो र तपाईँको भाग्य पनि परिवर्तन हुन्छ, उदय पनि हुन्छ। कमलको फुल देख्नुभयो भने पनि राम्रो हुन्छ र चमेलीको फुल देख्नुभयो भने पनि राम्रो हुन्छ। जसले फुलको माला देख्छ उसको पनि राम्रो हुन्छ। गुलाबको माला देख्नु भनेको अत्यन्त राम्रो हो। मोगराको फुलहरू देख्नु भनेको पाहुनाको रूपमा कार्यक्षेत्रमा सम्मानित हुन सक्ने। सयपत्रीको फुल देख्नु भनेको जीवनमा अत्यन्तै खुसी, सुख, शान्ति, समृद्धि प्राप्ति गर्नु, मन्दिरमा पूजाको लागि पुण्य फलको प्राप्ति। बासी फुल देखियो भने, ओइलिएका फुलहरू देख्नुभयो भने अशुभ मानिन्छ। बगैँचा फुलको देख्नुभयो भने अत्यन्त सुन्दर फुलहरूको प्राप्ति, भाग्यमा तपाईँको वृद्धि हुने, शुभ सङ्केतको प्राप्ति हुने सङ्केत मानिन्छ। सपनामा यदि तपाईँले फुल हामीले फुलेको देखियो भने जीवनमा चाँडै खुसी आउँछ र यसै गरी तपाईँका फुलका गुच्छाहरू देख्नुभयो भने नि राम्रो हुन्छ। फुल रोप्नुभयो भने राम्रो हुन्छ। मरेका फुल र कुहेका फुलहरू देख्नु राम्रो होइन। र यो समग्रमा फुलको विशेष गरेर सपनाहरू थियो। हजुरहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो विशेष गरेर हजुरहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यस्तै प्रकारका म नयाँ नयाँ भिडियोहरू हजुर। श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु र बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरूमा मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरूले हजुरहरूको सदा रक्षा अनि कल्याण गरून्। र आजको विशेष श्रृङ्खलामा मैले यदि सपनामा कसैले पनि अदुवा देख्छ भने, यसको फल कस्तो होला, राम्रो, नराम्रो, शुभ, अशुभ, नकारात्मक के हो र यसले कस्तो प्रभाव पार्ने गर्दछ, म आज समग्रमा यसको विषयमा लिएर सम्पूर्ण कुराहरू लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर, सब्सक्राइब गरेर मलाई साथ दिन म पूजनीय गुरु र माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेश संसारमा रहनुभएका सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउँदै विनम्रता अनुरोध गर्दछु। आजको विषय श्रृङ्खलामा हामीले सपनामा अदुवा देख्नु यो लाभ हो कि हानि हो कि नकारात्मक हो कि अशुभ हो कि के हो, यसका बारेमा हामीले चर्चा गर्नेछौँ। अदुवालाई हामीले विभिन्न मसलामा प्रयोग गर्दै आउँछौँ। हाम्रो स्वास्थ्यको लागि पनि राम्रो हो, औषधिका लागि पनि यसलाई राम्रो मानिन्छ। खानाको स्वाद बढाउँछ, भिटामिन सी यसमा पाइने गरिन्छ र शरीरलाई मजबुती प्रदान गर्ने गर्दछ, ताकत प्रदान गर्ने गर्दछ। यस्तो अवस्थामा हामीले यदि सपनामा अदुवा देखियो भने यसको फल के होला भनेर आज विशेष रूपमा लिएको छु। अनेक प्रकारका कुराहरू हामीले सपनामा कई कुराहरू देखिने गर्छन्, कई कुराहरू सपनामा देखिन्छन्। अगर कुनै व्यक्तिले यदि सपनामा अदुवा देखियो भने उसलाई शुभ फल प्राप्ति हुने गर्दछ र यस्तो सपनाले आउनेवाला व्यक्ति परिवारमा स्वास्थ्य, उत्तम स्वास्थ्य प्राप्ति हुन्छ भनेर रहेको छ। यदि सामान्यतः रूपबाट सपनामा व्यक्तिले अदुवा देख्यो भने आउनेवाला समयमा उसलाई छिट्टै नै माया अनि प्रेम प्राप्ति हुन्छ, व्यक्तिगत जीवनमा खुसी मिल्छ भनेर बताइन्छ। यदि कुनै पनि अगर कुनै महिलाले यदि गर्भवती हुनुहुन्छ, उहाँले अदुवा देख्नुभयो भने उस महिलालाई कई प्रकारका सङ्केतहरू आउन सक्छन्, जसले गर्भावस्थाको समयमा अदुवा देखियो भने यो सपनाले स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्छ भनेर सङ्केत दिने गर्छ। यस्तो मान्यता छ, जुन महिला गर्भवती हुनुहुन्छ यस अवस्थामा अदुवा देखाइदियो भने उनको जीवन एउटा नयाँ सुरुवात पनि हुनसक्छ, कई प्रकारका सङ्केतहरू हुनसक्छ। सपनामा अगर कुनै व्यक्तिले अदुवा खाँदै गरेको देखियो भने यो सपना निकै शुभ मानिन्छ र उसले धनको लाभ प्राप्ति गर्ने गर्छ। यस्तो सपना व्यक्तिलाई जीवनमा उन्नति, प्रगति, सफलता र मान सम्मान र खुसीले भरिने गर्छ। यदि सपनामा कुनै व्यक्तिले अदुवालाई सुँघिरहेको देखियो भने यसको जीवनमा चाहिँ अत्यन्त शुभ मानिन्छ। व्यक्तिको प्रेम सम्बन्धमा सुधार हुने गर्छ। यदि कुनै व्यक्तिले अदुवा खाँदै गरेको देखियो भने सपनामा उसलाई आउनेवाला जुन व्यक्तिलाई उसलाई प्रेम सम्बन्धमा अत्यन्तै मजबुत हुन्छ, उसको प्रेम रिलेसन अझै राम्रो भएर जान्छ, प्रेमको अत्यन्त शुभ योग बन्छ। यदि कुनैले अदुवा यदि किन्दै गरेको देखेको छ, खरिद गर्दै गरेको छ भने यो सपना निकै शुभ मानिन्छ। यो सपनाले उसलाई चाहिँ जीवनमा उन्नति, प्रगति, परिवारमा खुसी, अत्यन्त शुभ फल दिने गर्छ। व्यक्तिको जीवनमा अदुवा खाँदै गरेको देखियो भने उस व्यक्तिले पारिवारिक जीवनमा अनेक प्रकारका खुसी प्राप्ति गर्छ। सपनामा यस्तो सपना देख्नु भनेको नयाँ नयाँ चिजको खरिद गर्नु र जीवनमा भाग्य उदय हुन्छ। सपनामा यदि कुनैले अदुवाका अब रुखहरू भनौँ या झालहरू भनौँ त्यस्तो देखियो भने यो सपना पनि शुभ हो। उसले आउने बेला समयमा नयाँ ऊर्जा, शक्ति, आँट, बल, पराक्रमको वृद्धि हो। सपनामा यदि कसैले अदुवाको अब रुख देख्नु भनेको यो सपनालाई चाहिँ स्वास्थ्य जीवनको राम्रो प्रतिफल, परिणाम, नयाँ जीवनको योगहरू मान्ने गरिन्छ र यसै कारणले भाग्य उदय हुन्छ, उसको जीवनमा उन्नति र प्रगति हुन्छ, नोकरीमा सफलता मिल्छ, उसको जीवनमा काम कर्मका क्षेत्रमा उसले अत्याधिक सफलता प्राप्ति गर्ने सङ्केत हो। यदि सपनामा तपाईँले अदुवा साँच्चै नै देख्नुभयो भने हजुरहरूले यो धन सम्पत्तिको वृद्धि हुनुका साथसाथै सपनामा यदि अदुवा देख्ने व्यक्तिलाई भित्रबाट स्वास्थ्यमा लाभ हुन्छ। काँचो अदुवा देखियो, जस्तै काँचो अदुवा त काँचै हुन्छ, पकाएको हुँदैन र यदि तपाईँले यसको अर्थ हो कि तपाईँको अनावश्यक मेहनत गर्नुपर्ने र केही कुरा अझै सिक्न बाँकी छ भन्ने सङ्केत हुनसक्छ। अदुवालाई पकाउँदै गरेको देख्नुभयो भने जीवन भित्री स्थानमा पुग्न सक्ने, जहाँ तपाईँलाई धेरै राम्रो महसुस र जीवनको उन्नति गराउँछ। अनि हामीले सपनामा अदुवा मात्रै देख्नु भनेको हार नमानिकन जीवनमा उन्नति गर्नु सङ्केत हो। यदि तपाईँले बजारमा धेरै अदुवाहरूलाई किन्दै हुनुहुन्छ भने यो चाहिँ तपाईँको लागि खरिद गर्दै हुनुहुन्छ भने ऋण भुक्तानी र आफ्नो परिवारलाई समर्थन गर्ने सङ्केत हो र ऋणबाट मुक्ति हुने सङ्केत हो। सपनामा अदुवाको चिया कसैले पिउँदै गरेको छ भने यो तपाईँको लागि यसले चाहिँ सम्हालेर अगाडि बढ्नुपर्ने केही नकारात्मक समस्याहरू निम्ताउन सक्छ र केही टाढा गर्ने प्रयास पनि गर्छ। सपनामा मसलामा अदुवा देख्नु भनेको तपाईँको लागि यसले चाहिँ तपाईँलाई कहीँ न कहीँ निश्चित कार्य गर्नमा तपाईँको अनुरोध गर्ने स्वीकार गर्छ। सपनामा आफू स्वयंले अदुवा खाँदै गरेको देख्नुभयो भने यो सपना धैर्यता गर्नु आवश्यकता हुन सक्छ। सपनामा अदुवाको तेल देख्नु भनेको यो चाहिँ तपाईँको विचारमा अलिकति केही टाढाको योगहरू बन्न सक्छ। सपनामा अदुवा बेच्नु भनेको तपाईँले चाहिँ अलिकति पछुताउनु या क्षति पुग्नु, हानि पुग्नु। सपनामा अदुवा उमालेको देखियो भने यो कठिन कार्यहरू छुट्न सक्छन्। अदुवालाई निकाल्दै गरेको, खन्दै गरेको देखियो भने खुसी र सुख शान्तिहरू समृद्धिहरू प्राप्ति हुन गर्दछ। अदुवाको भोजन भनेको तपाईको लागि यो आनन्द प्रेमको संकेत हो। सपनामा अदुवाको स्वाद सुँघ्नु भनेको धेरै राम्रो हो। र यसै गरी सपनामा अदुवालाई चाहिँ हामीले हेर्दाखेरि प्रेम सम्बन्धमा यदि सपनामा अदुवालाई सुँघ्यो भने प्रेम सम्बन्धको बढ्छ, भोजनमा अदुवा देखियो भने प्रेम आनन्द हुन्छ। अनि त्यसपछि हामीले अदुवालाई खन्दै गरेको देखियो भने कठिन कार्यहरू हुन सक्छन्। अनि हामीले अदुवा बेच्दै गरेको भनियो भने आर्थिक क्षति पुग्न सक्छ। सपनामा अदुवाको तेल देखियो भने नराम्रो प्रभाव हुन सक्छ। सपनामा अदुवालाई पिँदै गरियो भने धैर्यता आदि गर्नुपर्छ भन्ने सङ्केतहरू हो। र त्यस कारणले गर्दा यस्ता सपनाहरू देख्नुभयो भने तपाईलाई राम्रो नराम्रो प्रभावहरू भइराख्न सक्छ। र यसै गरी तपाईले यस्तो सपना देख्नु भनेको जीवनमा उन्नति, प्रगति र केही हानि लाभका योगहरू सङ्केतहरू गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि सपनामा अदुवा देख्नु भनेको केही लाभ, केही शुभ, केही हानिका सङ्केतहरू हुने गर्दछन्। र यसै कारणले मैले तपाईलाई यो भिडियो लिएर आएको थिएँ। फेरि अर्को भिडियो हजुरहरूले हेर्न पाउनुहुनेछ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि तपाईले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र म अर्को भिडियो लिएर हजुरहरूको माझमा फेरि पुनः उपस्थित हुनेछु। अहिलेको लागि यति नै। राधेश्याम, हर हर महादेव भन्दै भिडियोबाट बिदा चाहन्छु। नमस्कार पूजनीय गुरु र बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। आज पनि मैले सपनाकै बारेमा लिएर उपस्थित भइसकेको छु हजुरहरूको माझमा। यदि कुनै पनि व्यक्तिले सपनामा अम्बा देख्यो भने, बेलाउती भनेर भन्छ, गोबा भनेर इङ्ग्लिसमा भन्छ भने हिन्दीमा अमरुद भनेर भन्छ। यो तपाईले फल देख्नुभयो भने यसको फल कस्तो हुन्छ, यसलाई राम्रो नराम्रो, अशुभ संकेत, शुभ संकेत, आउनेवाला भविष्यमा के कस्तो प्रभावहरू पर्ने गर्छन्, के कस्ता गतिविधिहरू रहने गर्छन्, आज यसैका विषयमा म समग्रमा हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। यदि हामीले अम्बा देख्छौँ भने, अमरुद देख्छौँ भने, बेलाउती देख्छौँ भने यसको अर्थ जीवनमा के होला त? आज म समग्रमा यसको विषयमा लिएर उपस्थित भइसकेको छु। हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर गर्नुहोला। यदि कुनै पनि व्यक्तिले सपनामा यदि अम्बा देख्यो भने व्यक्तिगत जीवनमा विकास, बुद्धिको विकास हुन्छ, सकारात्मक ऊर्जाको वृद्धि हुन्छ र उसले जे गरिरहेको छ ऊ सही ढङ्ग तरिकाले अगाडि काम गरिरहेको छ भन्ने हुन्छ। गर्भ अवस्थामा बेलाउती या अम्बा देख्नु भनेको कुनै पनि त्यस्तो लेडिजहरूले, दिदीबहिनीहरूले देख्नुभयो भने स्वास्थ्यको प्रति ध्यान दिनु आवश्यकता हुन्छ। अमरुद या अम्बा देख्नु तपाईको लागि खानपिनमा राम्रो भए पनि रियल भित्र तपाईको सपनाले चाहिँ प्रेमको वृद्धि पनि गर्छ। सपनामा यदि तपाईले कुहिएको या बिग्रेको अम्बा देख्नुभयो भने यसको अर्थ हो कि तपाईको शरीरमा केही न केही रोग, बिमार, केही अशुभ प्रभाव, केही नोक्सानदायक, स्वास्थ्यमा ध्यान दिनुपर्ने, सुरक्षित केयर गर्नुपर्ने स्थिति हुनसक्छ। आफू स्वयंले अम्बा देखिरहनु भएको छ भने यो धेरै राम्रो सङ्केत हो। राम्रो ताजा फल यदि अम्बा देख्नुभयो भने इष्टमित्रप्रति राम्रो हुन्छ र धेरै राम्रो शुभ सङ्केत, खुसीको जीवन मानिन्छ। सपनामा तपाईले अम्बाहरूलाई यदि टिपेर छुट्याउँदै हुनुहुन्छ भने यो भित्री कुरा तपाईको कुनै कुनै पुरस्कार, वेतनमा वृद्धि, उन्नति, प्रगतिहरू धेरै अम्बाहरू टिप्नु भएको छ भने सपनामा यदि कुनै व्यक्तिले अम्बाहरू यदि कसैले टिपेको देखिन्छ जस्तै, यसको अर्थ हो कि जीवनमा एउटा राम्रो घन्टी, त जस्तै तपाईले अम्बाहरू टिप्नु भएको छ, जोड्नु भएको छ, जम्मा गर्नुभएको छ भने यो वेतनमा वृद्धि, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको वृद्धि हो। यदि सपनामा तपाईले स्वयंले आफूले अम्बा खाँदै गरेको देख्नुभयो भने यसको अर्थ हो कि तपाईको आर्थिक हानि, धनहानि, नोक्सान, अलिकति सोच सम्झेर कदम उठाउनु पर्ने, आर्थिक विचारमा अलिकति ध्यान दिनुपर्ने हुनसक्छ। यदि तपाईले धेरै अम्बाहरू एकैचोटि देख्नुभयो भने यसले प्रेमको वृद्धि गर्ने सङ्केत हो। सपनामा अम्बालाई बेचेको देख्नुभयो, गोबालाई बेचेको देख्नुभयो भने परेशानी, चिन्ता, अनावश्यक परेशानीहरू, बाधाहरू आउँछन्। यदि तपाईले सेतो अम्बा देख्नुभयो भने यो अत्यन्त राम्रो शुभ सङ्केत र धनको समस्या, ऋणबाट मुक्ति आदि हुन्छ भनेदेखि यसै गरी कुनै पनि व्यक्तिले यदि सेतो अम्बा, पाकेको अम्बा देख्नुभयो भने उसको जीवनमा धन सम्पत्तिको वृद्धि, ईर्ष्या डाहा गर्ने व्यक्तिहरू त धेरै नै हुन्छन्, तर जोगिनुपर्छ। काँचो अम्बा देख्नुभयो भने यसले नकारात्मक सङ्केत वृद्धि गर्छ। आत्तिएर हतारिएर कुनै छिटो छिटो कामहरू नगर्नुहोला, नोक्सान हुन सक्छ। सपनामा अम्बाको पेडहरू देखियो भने अत्यन्त शुभ र सफलता, मेहनतको फलहरू प्राप्ति हुने गर्दछ। यदि तपाईले सपनामा रसदार एकदमै पाकेको अम्बाहरू देख्नुभयो भने तपाईको प्रेममा वृद्धि, भित्रबाट जोस जागरको जागरुकता गर्ने कुल मिलाएर अत्यन्त राम्रो सपना, पैसाको प्राप्ति हुने गर्दछ। सपनामा पहेँलो यदि अम्बाहरू देखियो भने यो तपाईको लागि जीवनमा सुधार, उन्नति, प्रगतिको संकेत हो र ऊर्जाको वृद्धि पनि गर्छ र इष्टमित्रप्रति प्रेम बढाउँछ। रातो अम्बा देखियो भने अनि हामीले यसलाई चाहिँ कुनै न कुनै चिन्ता र केही धोका हुन सक्ने संकेत हो, समाधानी अपनाउनुपर्छ। अनि अलिकति खट्टा, अलिकति अमिलो अम्बाहरू देख्नुभयो भने यसको मतलब तपाईँ भित्र केही अवसरहरू लुकेका छन् भन्ने र यसको लाभ उठाउनुहोस् भन्ने संकेत हुन सक्छ। सपनामा हरियो अम्बा देख्नुभयो भने स्वास्थ्यप्रति अलिकति ध्यान दिनुपर्छ, बाधाहरू आउन सक्छन् र अन्य फलको बुटाहरू जस्तै बेलाउतीका बुटाहरू, अम्बाका बुटाहरूदेखि नै अप्रियसित बाधाहरू, लक्ष्यहरू, झट्काहरू तपाईँलाई आध्यात्मिक ऊर्जाहरूको प्रभाव, केही रुकावटहरू आउन सक्ने सम्भावना हुन्छ। अनि हामीले सपनामा अम्बाको बुटाहरू लगाएको देखियो भने यसले चाहिँ व्यापार, व्यवसाय, बिजनेसमा सफलता, उन्नति, प्रगति हुन्छ। हामीले बेलाउतीको या अम्बाको भोजन तयार गरेको देखियो भने यसले चाहिँ तपाईँको लागि केही न केही उपयोगी कार्यहरूमा सफलता प्रदान गर्छ भने अम्बाहरू काटेका फुटेका देखियो भने यो चाहिँ वैवाहिक जीवनमा अलिकति असर गर्ने संकेत हो, चेतावनी हुन सक्छ। अम्बा काट्दै गरेको देखियो भने तपाईँको केही न केही इष्टमित्रमा अलिकति अशुभ प्रभाव पर्न सक्छ र स्वादिष्ट अम्बाहरू देखियो भने यसले चाहिँ भित्रबाट सफलता, उन्नति, प्रगति गराउँछ। हामीले यदि अम्बाका बियाहरू देखियो भने यसले केही न केही प्रभावहरू बिचमा पार्न सक्छ। अनि अर्को कुरा चाहिँ व्यक्तिगत जीवनमा तपाईँको अलिकति नकारात्मक प्रभाव पार्न सक्छ। अम्बा एक राम्रो चिज हो, धनको प्राप्तिको संकेत पनि हुन सक्छ, सफलताको संकेत पनि हुन सक्छ, जीवनमा आउने समस्यालाई रोक्न सक्छ, मान सम्मानमा हासिल गराउने संकेत गर्छ। यदि कसैले सपनामा अम्बा देखियो र अम्बा उसलाई धेरै प्राप्त भयो भने मान सम्मान पनि हुन्छ, आकर्षण पनि गराउँछ, आर्थिक नोक्सान गराउने। यदि तपाईँले सपनामा अम्बा खाँदै गर्दाखेरि ठिक छैन, कुहिएको छ भने त्यसले आर्थिक हानि गराउँछ। लापरवाहीको सङ्केतमा चाहिँ तपाईँको लागि कुनै पनि व्यक्तिले अम्बा देख्यो र त्यसलाई चाहिँ तपाईँले फालिदिनु भयो भने अशुभ सङ्केत भनेर शास्त्रमा मानिएको छ। यसै गरी यी समग्रमा अम्बासँग सम्बन्धित कुराहरू थिए। म अर्को भिडियो लिएर हजुरहरूको माझमा फेरि उपस्थित हुने नै छु। हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको कामना गर्दै फेरि म अर्को भिडियो लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। किन भन्दाखेरि हामीले अम्बाको बारेमा धेरै कुराहरू गरेका छौँ, किनकि अम्बा एउटा शुभ फल हो र मिठो फल हो, स्वास्थ्यको लागि राम्रो हो। तर सपनामा स्याउ काटिरहेको देख्नुभएको छ भनेदेखि म त्यसको बारेमा अर्कै भिडियो लिएर आउनेछु स्याउको बारेमा। अम्बा भनेको तपाईँको लागि अम्बा देख्नु भनेको धन प्राप्ति, सुख प्राप्ति, शान्ति, समृद्धि, विजय प्राप्ति आदि योगहरू हुन् र अम्बा देख्नु भनेको नराम्रो संकेत होइन, राम्रो संकेत हो। यदि तपाईँले वास्तविक जीवनमा यदि अम्बा देख्नु नै भएको छ भने तपाईँको जीवनमा राम्रो सफा अम्बाहरू देख्नुभएको छ भने जीवनमा उन्नति, प्रगति, सफलता, मान सम्मान, इज्जत, धन आदि प्राप्ति हुन्छ। अम्बाको जुस देख्नुभयो भने यसको बजाय तपाईँको लागि सम्बन्धमा दरार आउँछ, सम्बन्धमा नराम्रो हुनसक्छ, प्रेम जीवनमा ब्रेक हुनसक्छ। अनि हामीले कसैले यदि ब्रेकफास्ट सपनामा अम्बाको ब्रेकफास्ट गरिरहेका छौँ भने इज्जत, मान सम्मान बढ्ने गर्छ। अम्बा काटिएको देखियो भने यसले चाहिँ बाधाहरू, अवरोधहरू आउन सक्छन्। सपनामा हामीले अम्बाको पेट लगायो भने प्रगति हुन्छ। सपनामा चिप्कियो भनेदेखि तपाईँको लागि यसले अशुभ मान्छ। अम्बा बेचेको त्यति राम्रो मानिँदैन। अम्बाहरू हामीले सपनामा अम्बाको पेडहरू, बुटाहरू देखेर डराइयो भने यो नराम्रो संकेत हो। अम्बा पाकेको देखियो भने बहुत शुभ संकेत हो। अम्बाका फलका साथसाथ हामीले धेरै देख्नु भनेको आफ्नो लक्ष्य निर्धारित गर्नु हो। अनि काँचो अम्बा देख्नु भनेको अलिकति नकारात्मक कुराहरू दिन्छ। अनि अम्बाका पेडहरू हल्लिँदै गरेको देखियो भने यो अलिकति अशुभ संकेत मानिन्छ। अम्बाको बीज देख्नु त्यति राम्रो त मानिँदैन। रातो अम्बा देख्नु भनेको तपाईँको इष्टमित्रप्रति साथीहरूबाट अलिकति धोका हुन सक्ने संकेत हो। र हरियो अम्बा देख्नु भनेको तपाईँको लागि भविष्यमा आउनेवाला समयमा केही न केही नराम्रा प्रभावहरू भन्ने रहिरहन्छन् भन्ने संकेत पनि हुन सक्छ। त्यसकारणले जोगिनुपर्छ। यसै गरी समग्रमा हामीले अम्बाको बुट्टाहरू ठुल्ठुला हुँदै गरेका देखियो भने यो शुभ संकेत हो। अम्बाको पेडमा बुट्टामा चढिएको देख्नु भनेको तपाईँको चेतावनीको संकेत हुन सक्छ। अम्बाको बुटो काटेको एकदमै नराम्रो हो र अम्बा झर्दै गरेको देखियो भने इष्टमित्र परेशानी, चिन्ता, बाधा, भयहरू आइराख्न सक्छन्। सुक्खा अमरुदको बुटाहरू, अम्बाको बुटा देख्नु भनेको नि नराम्रो हो। पहेँलो रङका अम्बाहरू देख्नु अलिकति नराम्रो मानिन्छ। एउटै मात्रै अम्बा देख्नु भनेको केही न केही तनाव, तपाईँको स्यालेरीमा वृद्धि हुन सक्छ। फोहोर अम्बा देख्नु भनेको नराम्रो संकेत शास्त्रले जनाउने गर्दछ। यी विभिन्न सपनाका फलहरू रहेका थिए। यसै गरी मैले हरेक कुराहरू हजुरहरू माझमा सेयर गरेको छु। यस्तै प्रकारका भिडियोहरू हेर्न हजुरहरूले हामीलाई फेरि भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। यस्तै यस्तै सपनाहरू म हजुरहरूको माझमा लिएर आउनेछु। अहिलेको लागि यति नै। राधेश्याम, हर हर महादेव। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर भगवान्सँग। श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु र बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा पनि मैले सपनाको बारेमा लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। यदि कुनै पनि व्यक्तिले सपनामा पुतली देख्छ भने यसको अर्थ के हो, सपनामा पुतली किन देखिन्छ र यो शुभ संकेत हो या अशुभ संकेत हो। जसरी हामीले पुतलीलाई साक्षात रूपमा अत्यन्त सुन्दर र अत्यन्तै राम्रो देख्छौँ, त्यसै गरी के सपनामा पनि राम्रो हुन्छ कि यसले अशुभ गर्छ। सपनामा धेरै प्रकारका कुराहरू देखिने गर्छन् र आज मैले सपनाको बारेमा लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। सपनामा यदि कसैले पुतली देख्यो भने केही यस्ता अर्थहरू छन् जसले तपाईँको आध्यात्मिक, स्वतन्त्र, परिवर्तन, धर्मसँग सम्बन्धित आदि कुराहरू हुन सक्छन्। म यो विषयलाई लिएर उपस्थित भएको छु। यदि तपाईँले सपनामा पुतली देख्नुभयो भने यसको अर्थ, यसको लाभ हानि के कस्तो छ। संसारमा, सपनाको संसारमा पुतलीलाई उपस्थित धेरै सुन्दर र सकारात्मक सङ्केत मान्ने गरिन्छ। पुतलीलाई हल्कापन, स्वतन्त्र, रूपान्तर प्रतीक मानिन्छ भने सानो एउटा झुसिल किराबाट सुन्दर पुतलीमा प्रमाणित हुने भएका कारणले सपनामा जसले पुतली देख्छ उसको जीवनमा नयाँ परिवर्तन र नयाँ सुरुवात र धार्मिक र विकासको योग हुने गर्दछ। यसै गरी प्रेमको चिन्ह, यदि तपाईँले सपनामा रङ्गीन रङ्गीन पुतलीहरू देख्नुभयो भने प्रेम जीवन अत्यन्त मिठास हुने गर्दछ। विशेष गरेर अभावित महिलाहरू या कुनै कन्याहरूले यस्तो पुतली देख्नुभयो भने प्रेम प्रस्तावहरू आउन सक्छ। सम्बन्ध सुरुवात अत्यन्त राम्रो हुन सक्छ। यदि कसैले सपनामा तपाईँले स्वतन्त्र रूपमा यदि पुतली उडिरहेको देख्नुभयो भने मनबाट, तपाईँको बन्धनबाट मुक्त हुनुहुन्छ। तपाईँको जीवनमा एउटा स्वतन्त्र जीवनको प्राप्ति हुने गर्छ। सोच अगाडि बढ्दै गर्छ। जीवनमा ठुलो ठुलो परिवर्तनहरू आउने गर्छ। यदि जीवनमा साँच्चै नै सपनामा कसैले पुतली देख्छ भने उसको जीवनमा ठुलो एउटा सफलता, उसको जीवनमा एउटा मोडबाट जुन दुःखबाट गुजरिरहेको थियो उसलाई सुख प्राप्ति हुन्छ। पुरानो बन्धनबाट हट्छ, नयाँ नयाँ सम्भावनाहरू देखा पर्छन् र उसलाई चाहिँ धार्मिक विषयमा विकास हुन्छ। कहिलेकाहीँ सपनामा पुतली देख्ने व्यक्तिहरूले आत्मा र आध्यात्मिकको विकासको बाटोमा रहेको सङ्केतहरूको प्राप्ति गर्दछ, आन्तरिक शान्तिको प्राप्ति गर्छ, भगवानको भक्ति र उसले चाहिँ ध्यानतर्फ डोराउने गर्दछ। यदि तपाईँले सपनामा कुनै पुतलीलाई राम्रो देख्नुभयो, सुन्दरको प्रतीक हो, यसले गर्दाखेरि तपाईँको व्यक्तिगत जीवनमा चमक र आकर्षण र करिश्मा सन्देशको प्राप्ति हुने गर्दछ। यदि कुनै पनि व्यक्तिले सपनामा तपाईँले यदि पुतलीको आयुलाई चाहिँ छोटो भएको देख्नुभयो भने यो जीवनको क्षणिक हो भन्ने कुराहरू बुझ्न सक्नुपर्छ। हामीले हरेक क्षण बाँच्नुपर्छ भन्ने कुरा हो। अनि धेरैजसो हामीले अवस्थामा शुभ मानिन्छ भने पुतली कालो र मरेको देख्नुभयो भने यसले नकारात्मक शक्तिको नराम्रो योगहरू बिग्रेको सङ्केत मान्ने गर्छ। सपनामा स्तन देख्नु भनेको तपाईँको लागि पुतली सधैँ तपाईँको सकारात्मक ऊर्जा र नयाँ सुरुवातको प्रतीक रहेको मानिएको छ भने कालो पुतली, मरेको पुतली देख्नुभयो भने एकदम नराम्रो मानिन्छ। यति मात्र नभएकी जीवनसँग सम्बन्धित गहिरो सन्देश हुन्छ। मनोविज्ञानको दृष्टिकोणबाट यदि तपाईँले पुतली सपनामा देख्नुभयो भने मनको स्वतन्त्र, नयाँ आशा, नयाँ जीवन, नयाँ बन्धनबाट मुक्ति र आत्माको दृष्टिकोणबाट पुतली आत्माको प्रतीक र उन्नति हो, जसका कारणले जीवनलाई सकारात्मक ऊर्जामा बढाउँछ। ज्योतिषीय विषयमा पनि पुतलीलाई शुभ प्रतीकको चिन्ह मानेको कारणले नयाँ सम्बन्धमा भाग्यमा वृद्धि हुन्छ। रङ्गीन पुतली देख्नुभयो भने खुसी र आनन्दको क्षणहरू प्राप्ति गर्न सक्नुहुन्छ। कालो पुतली देख्नुभयो भने अशुभ र नकारात्मक चिजको वृद्धि मानिन्छ। उडिरहेको पुतली कसैले देख्नुभयो भने जीवनमा ठुलो ठुलो अवसरहरू आउँछन् र सपनामा यस्तो पुतली देख्नु जीवनको सकारात्मक कुरा हो, जीवनमा राम्रो प्रतिफल हो, जीवन सुधार हुन्छ, राम्रो हुन्छ, भाग्य उदय हुन्छ, सोचेका कुराहरू पूर्ण हुन्छन् र दिन प्रतिदिन अगाडि बढ्दै जानुहुनेछ भनेर शास्त्रले देखाउँछ। अनि हामीले यो सपनामा जुन पुतली देखिन्छ, पुतलीबाट हामीले वरिपरि घुमेको देखियो भने हाम्रो जीवनमा रङबिरङ्गी दुनियाँहरू आउने गर्दछ। र पुतलीको झुन्ड, धेरै पुतलीहरू देख्नुभयो भने यो अत्यन्त शुभ मानिन्छ। यो सपनाले तपाईँलाई नयाँ अवसर, नयाँ सफलता, मान सम्मान, इज्जत र धनको वृद्धि गराइदिन्छ।
पुतली समात्नुभयो भने यो धेरै शुभ मानिन्छ। कसैले पुतलीलाई समात्नुभयो भने काममा ठुलो सफलता, उन्नति, प्रगति, नयाँ काम गर्ने जोस, जागर, आँटहरू प्राप्ति हुन्छन्। रङ्गीन रङ्गीन पुतलीहरूलाई यदि तपाईँले खेलिरहनु भएको छ भने प्रेम जीवनमा अत्यन्त उत्कृष्ट हुन्छ, प्रेम जीवन राम्रो हुन्छ र विवाह योग्य युवा र युवतीहरूका लागि यो सपना जसले देख्छ त्यसको जीवनमा अत्यन्त सहयोगी जीवनसाथीको प्राप्ति हुने गर्दछ। उडिरहेको पुतली कसैले सपनामा देख्नुभयो भने यो यसलाई अत्यन्त शुभको अर्थ मान्ने गरिन्छ। जीवनमा कहिल्यै पनि असफलताको सामना गर्नु पर्दैन। उनीहरूले जुनसुकै काम गरे पनि सफलताहरू प्राप्ति हुन्छ, भाग्य उदय हुन्छ। पुतली मार्नु भनेको काममा बाधा आउनु, समस्या आउनु, नराम्रो सङ्केत, नयाँ काममा बाधा हुनु, पारिवारिक सदस्यमा ठुला बडामा तपाईँको लागि नराम्रो हुनु एकदमै नराम्रो मानिन्छ। पुतली देख्नु भनेको सपना शास्त्र अनुसार अत्यन्त शुभ सपना हो। यो भाग्यमानीले सपनाले मात्रै देख्छ। जीवनमा प्रेम, प्रेमिकाको आगमन, जीवनसाथीको साथसाथै उमेरमा विवाहको सङ्केत, विवाहमा महिलाहरूले यो सपना देखिन्छ भने यसको अर्थ हो कि प्रेम बन्धनमा, सम्बन्धमा वृद्धि हुँदै जान्छ। बगैँचामा पुतली देख्नुभयो भने, तपाईँको बसेको देख्नुभयो, उडिरहेको देख्नुभयो भने यसलाई निकै शुभ मानिन्छ, राम्रो मानिन्छ, शुभ समाचार पाउन सकिन्छ, मानसिक खुसी प्राप्त गर्न सकिन्छ। र पुतलीको जोडी देख्नुभयो भने यो शुभ र अशुभ दुवैमा प्रमाणित हुने गर्छ। चाँडै विवाह गर्न लाग्नु भएको छ भने तपाईँले पत्नीको सम्बन्ध अर्कोसँग रहेको सङ्केत हुन सक्छ, त्यसलाई अलिकति नराम्रो मान्न सकिन्छ। यस कारणले गर्दाखेरि सपनामा यस्ता सपना देख्नुभयो भने हजुरहरूको धेरै नै धेरै भाग्य उदय हुने, सपनामा पुतलीलाई निकै शुभ सूचक मानिएको कारणले गर्दाखेरि सपनामा शुभ मानिन्छ। यदि तपाईँले पुतली देख्नुहुन्छ भने आँगन सँगसँगै पुतली उडिरहेको देख्नुभयो भने यो शुभ सङ्केत हो। सपना शास्त्र अनुसार तपाईँका मनोकामना चाँडै पुरा हुन्छन्। सपना शास्त्र अनुसार तपाईँले जानकारी गर्दा सपनामा पुतलीबाट भाग्दै, यदि पुतलीलाई भाग्दै गरेको र तपाईँले समात्न जाँदै गरेको देख्नुभयो भने अलिकति यसको नकारात्मक कुरा हो, नैतिकता हो, आविष्कार पनि हुन सक्छ, केही नराम्रो प्रभावहरू देखा पर्न सक्छन्। सपनामा यदि कुनै व्यक्तिले हामीले वास्तवमा यदि कुरा गर्ने हो भने सपना शास्त्र अनुसार पुतलीलाई हामीले धेरै प्रकारका कुराहरूलाई लिएर उपस्थित हुने गर्दछौँ। सपनामा यो पुतली आउनु, देखिनु तपाईँको लागि यदि राम्रो पुतली तपाईँले जस्तै देख्नुभयो भने यसको के हुन्छ भन्दाखेरि यदि तपाईँले चाहनुभयो सुन्दर पुतली तपाईँले हातमा लिँदै खस्यो भने यो कतै न कतै तपाईँ अगाडि बढ्दै गर्दा शान्तिको शुभ सङ्केत हो, तर तपाईँको लागि राम्रो पनि हुनसक्छ। सपनामा पुतली देख्दाखेरि हाम्रो जीवनमा तपाईँले कुच्नुभयो, पुतलीलाई मारिदिनु भयो भने यो समस्यामा फस्न सक्नुहुन्छ। पुतली समातेको सङ्केत चाहिँ तपाईँका लक्ष्यहरू तीव्र गतिबाट अगाडि बढ्छन्, सजिलै तपाईँले हासिल गर्न सक्नुहुन्छ। सुन्दर पुतली देख्नु, यो तपाईँले छुनु, त्यसको लागि आफू आफू पनि खेल्नु भनेको नयाँ जीवनको बन्धनबाट मुक्ति हो। साथीहरूबाट भेटघाट गर्ने, पुतलीलाई आफ्नो खुट्टामा तपाईँको हातमा लिनु भनेको कुल मिलाएर जीवनमा एउटा परिवर्तन, शुभ सङ्केत। पुतली सँगसँगै तपाईँको लागि आफू स्वयंले पुतलीले घेरेको देखाउनु यसको मतलब हो कि तपाईँले चाहिँ जीवनमा केही कुराहरू बुझ्दै हुनुहुन्छ भन्ने कुराहरू हो। सपनाले तपाईँलाई चाहिँ व्यक्तिगतमा नराम्रो प्रभाव होइन, राम्रो मिलेर अगाडि बढ्ने सङ्केत हो। र यसै गरी पुतली धेरै प्रकारका हुन्छन्। यसमा चाहिँ पुतली कस्तो रङको देख्नुभयो भन्ने कुरा हुन्छ। तपाईँले हरियो, रातो, सेतो, पहेँलो, रङ बिरङ्गी पुतलीहरू देख्नु भनेका किसिम किसिमका पुतलीहरू देखिन्छन्। धेरै खुसीका क्षण हुन्। हामीले भुरा रङको पुतली यदि देखियो भने यो अलिकति नराम्रो विचारहरू मनमा आउन सक्छन् र रातो पुतली देखियो भने यो तपाईँको लागि यसले चाहिँ जीवनमा परिवर्तन गर्ने सङ्केत र स्वास्थ्यसँग सम्बन्धित समस्या आउन सक्छ। नारङ्गी रङको यदि कसैले पुतली देख्यो भने यो चाहिँ तपाईँको लक्ष्य आदि पुरा गर्न कदम उठाउनु पर्ने हुनसक्छ। सुनहर रङको पुतली देखियो भने आत्मविश्वास, आनन्द र मन खुसी रहन्छ। र हरियो रङको यदि पुतली देखियो भने व्यक्तिमा अत्यन्त शुभ फल दिनेवाला हुन्छ। यदि बगैँचामा पुतलीहरू देख्नुभयो भने यस्तो अवस्थामा चाहिँ तपाईँका तन्त्र मन्त्र अन्तर्ज्ञान आदि विचारहरूमा आक्रमण हुन सक्छन्। कालो रङको पुतली देख्नुभयो भने खासै शुभ मानिँदैन। सेतो रङको पुतली देख्नुभयो भने साक्षात् भगवानको कृपा र आशीर्वादको प्राप्ति हुन्छ। कालो पुतली तपाईँले देखिरहनु भएको भए यसलाई चाहिँ त्यति राम्रो मानिँदैन, अलिकति नराम्रो अशुभ मानिन्छ। त्यसकारणले धेरै पुतलीहरू मरेको देखियो भने पनि अशुभ मानिन्छ। पुतलीहरूले खाना खाँदै गरेको देखियो भने तपाईँको आत्मविश्वास, ऊर्जा आदि बढ्छ। पुतलीले टोकेको सपना देख्नुभयो भने तपाईँको लागि अलिकति नराम्रो हुन सक्छ। र सपनामा पुतलीहरूमाथि हमला गर्दै गरेको देख्नुभयो भने यसलाई त्यति राम्रो मानिँदैन। त्यस कारणले गर्दाखेरि समग्रमा मैले यो सपनासँग सम्बन्धित लिएर उपस्थित भएको थिएँ। हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। र यसै गरी पुतलीसँग सम्बन्धित धेरै सपनाहरूको बारेमा मैले हजुरहरूको माझमा राखेको छु। सपनाहरू धेरै छन्, धेरै कुराहरू सपनामा जोडिएका हुन्छन्। त्यस कारणले गर्दाखेरि अन्य कुराहरू पनि जान्न चाहनुहुन्छ। सपनामा पुतली देखियो भने के हुन्छ भनेर हजुरहरू यदि जान्न चाहनुहुन्छ भने मलाई लाइक, सेयर, कमेन्ट, फलो गरेर अगाडि बढ्नुहोला। यस्तै यस्तै म भिडियोहरू हजुरहरूको माझमा लिएर फेरि पनि आउनेछु। नमस्कार पूजनीय गुरु र बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, आज मैले विशेष गरेर सपनाको फल लिएर आएको छु। यदि सपनामा घोडा देखिन्छ भने यसको फल कस्तो हो, यसको संकेत के हो, आउनेवाला समयमा के कस्तो प्रभाव पर्छ, यो शुभ लाभ हानि के कस्तो हो र यसले केही कुनै कुराको नराम्रो संकेत गरेको छ कि राम्रो संकेत गरेको छ कि, समग्रमा म सपनाको बारेमा लिएर उपस्थित भएको छु। यदि सपनामा घोडा देखिन्छ भने यसको अर्थ के हो, घोडा विभिन्न प्रकारका घोडाहरू देखिने गर्छन्, घोडा देखिनु राम्रो या नराम्रो, यसका बारेमा हामी चर्चा गर्नेछौँ। तपाईहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिन म विनम्रता अनुरोध गर्दछु र भिडियोलाई सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। यदि सपनामा घोडासँग जोडिएका, सपनामा घोडा देख्नु शुभ त मानिन्छ अत्यन्तै, र सपनामा घोडा देख्नु राम्रो पनि मानिन्छ। र आज सनातन धर्ममा हामीले सपना शास्त्र अनुसार बेहद राम्रो शुभ सपना यदि घोडा देखियो भने हाम्रो जीवनमा केही राम्रो हुनेवाला छ र यदि घोडा मरेको, बिरामी भएको, नराम्रो देखियो भने नराम्रो पनि हुन सक्छ। सपनामा घोडा देख्नु भनेको मान सम्मान, इज्जत र नयाँ कार्यको सुरुवात हुने र मानिसले भविष्यमा हुने केही शुभ फल प्राप्ति गर्न सक्ने सम्भावना धेरै हुन्छ। सपनामा घोडा देख्ने व्यक्तिहरूले सपना शास्त्र अनुसार घोडाको फोटो देख्नु बेहद शुभ मानिन्छ, निकै राम्रो मानिन्छ। मान सम्मानको वृद्धि हुन्छ, उन्नति प्रगतिको वृद्धि हुन्छ, साथमा समाजमा उच्च ऊर्जा र दर्जा प्राप्ति हुन्छ, पद प्रतिष्ठाको प्राप्ति हुन्छ। सपनामा घोडाको सवारी गरेको कसैले देख्यो भने यसले चाहिँ तपाईँको कार्यमा उन्नति प्रगतिहरू, राज्यमा प्रमोसनको योगहरू, व्यापारमा सफलताहरूको प्राप्ति हुने गर्छ। सपनामा घोडा देख्नु भनेको सफलताको सूचक हो। सपनामा घोडामाथि बसेको, घोडाको सवारी गर्नु भनेको अत्याधिक राज्य पद प्रतिष्ठाको प्राप्ति गर्नु हो, साथै लक्ष्यको पुरा गर्ने सपना हो। यदि सपनामा कसैले घोडा देख्छ भने उसले जीवनमा त्यस दिनबाटै प्रगति र उन्नति गर्ने इसाराको संकेत हो। र सपनामा यदि घोडा दौडिरहेको देखियो भने जीवनमा अत्याधिक उत्तम मानिन्छ, जीवनमा हर क्षेत्रमा अगाडि बढ्न सकिन्छ। सपनामा घोडा देख्नु भनेको यात्रा, घोडामा यात्रा गर्नु भनेको तपाईँको धनको प्राप्ति, सुखको प्राप्ति हुने संकेत हो। र यदि कुनै व्यक्तिले सपनामा यदि तपाईले पंखावाला घोडा उड्दै गरेको देख्नुभयो भने यो मङ्गलिक कार्य, शुभ कार्य, साक्षात भगवानको कृपा प्राप्ति हुने गर्दछ। सपनामा कुनै बिरामी या घायल घोडा देख्नुभयो भने हजुर अलिकति सजग हुनुपर्छ। यस्तो सपना देख्नु राम्रो मानिँदैन। स्वास्थ्यलाई लिएर हजुरको जीवनमा पनि ठुला ठुला समस्याहरू र बाधाहरू आइदिन सक्छन्। यसले गर्दाखेरि हजुरको जीवनमा नराम्रो प्रभावहरू रहन सक्ने सम्भावना धेरै हुन्छ। त्यसकारणले गर्दा यस्तो सपनाबाट हजुरहरू जोगिनु भयो भने धेरै राम्रो उन्नति, प्रगति, सफलताहरू मिल्न सक्छ, नत्र बाधाहरू, अनेक प्रकारका समस्याहरू आइदिन सक्छन्। अनि यसै गरी हामीले सपनामा घोडासँग जति पनि कुरा गरेका छौँ, सपनामा कुनै पनि व्यक्तिले घोडा देख्ने अनेक प्रकारका सपना देख्छन्। घोडा मात्रै नभई ऐकै कुराहरू देखिने गर्छ। सपनामा यो घोडा देख्नु भनेको हामीले धनको प्राप्ति, सम्मानको प्राप्ति, सूचक प्रतीक हो। सपनामा घोडा धेरै प्रकारका घोडा हुन्छन्, कालो, रातो, खैरो। शारीरिक र मानसिक रूपमा उसलाई बल प्राप्ति गर्छ, धेरै शुभ मानिन्छ। यसको अर्थ हो कि सपनामा छिट्टै तपाईँले यो सपनामा घोडा देख्ने व्यक्तिले छिटै छिटै यात्रा पनि हुन्छ, छिटो सफलता पनि मिल्छ, छिटो सफलता प्राप्ति गर्ने संकेत हो। जसका कारणले घोडा चढ्दै गरेको देखियो भने सपनामा उस व्यक्तिको जीवनमा अर्थ लाभ, लक्ष्य प्राप्ति, सपनाले छिट्टै पदोन्नति, एउटा उच्च स्थानको प्रदान गरिन्छ। घोडा तपाईँले घाइते देख्नुभयो भने त्यसलाई एकदमै अशुभ हो, हजुरहरूको जीवनमा केही नराम्रो हुन्छ भनेर सपनाले तपाईँलाई स्वास्थ्यमा यस्तो घोडा यदि बिरामी भएको देख्नुभयो भने नकारात्मक प्रभाव तपाईँको लागि बिरामी पर्न सक्नुहुन्छ। यसै गरी हामीले विभिन्न तस्बिरहरू यदि देखियो भने त त्यो अत्यन्त शुभ संकेत मानिन्छ, जसले तपाईँको धन सम्पत्तिको वृद्धि गरिदिन्छ, सुखको वृद्धि गरिदिन्छ। त्यस्तो सपना देख्नु मान्छेको भाग्य चम्कनु सपना हो। घोडा चढ्नु, घोडालाई चढाउनु, घोडालाई दौडाउनु आदि सपनाहरू तपाईँका जीवनमा मान सम्मान, इज्जत र राज्यको पद प्रतिष्ठाहरू प्राप्ति गराउँछ। फोटो देख्नु पनि तपाईँको भाग्य उदय हुने संकेत हो, जसका कारणले गरिबीपनहरू छुटेर जान्छ। व्यक्ति रातारात भाग्यको उदय गर्न सक्छ, उसलाई धन सम्पत्तिको प्राप्ति हुन्छ, दुःख नाश हुन्छन्, सम्पत्तिको वृद्धि हुन्छ। जसका कारणले यस्तो सपना देखियो भने कसैलाई नबताउने, भगवानको मन्दिरमा गएर प्रार्थना गर्ने आदि गर्नुपर्छ। जसका कारणले सपनामा हामीले धेरै घोडाहरू देखियो भने यो शुभ संकेत हो। यदि घोडाको दाँत देखियो भने तपाईँको लागि यो पनि सफलता मान्ने गरिन्छ। यदि घोडाका बच्चाहरू देखियो भने पनि अत्याधिक शुभ मान्ने गरिन्छ। सपनामा घोडाका धेरै बच्चाहरू देख्नु पनि शुभ संकेत हो, भाग्य उदयको संकेत हो, जसका कारणले गर्दाखेरि हजुरका जीवनमा लाभ, उन्नति, प्रगति, सफलताहरू प्राप्ति गर्दै यसै गरी धेरै घोडाहरू दौडेको देख्नुभयो भने तपाईँको जीवनमा सफलताको सूचक हो। यसले चाहिँ तपाईँलाई मान सम्मान, इज्जत र वृद्धि गर्छ। घोडा चढेको, घोडा घोडा घाइते भएको नराम्रो हो भनेदेखि घोडाको तस्बिर देख्नु, घोडाका बथानहरू देख्नु भनेको तपाईँको अर्थ यसले चाहिँ धेरै यात्राहरू गराउने, नयाँ कुराहरू सिकाउने, नयाँ ज्ञान सिकाउने, वेदशास्त्रहरूको प्राप्ति हुने आदि हो। घोडाहरू एकैचोटि दौडाउनु भनेको पनि अङ्कशास्त्र अनुसार, हाम्रो यो सपना शास्त्र अनुसार तपाईँको जीवनमा लाभ, उन्नति, प्रगतिहरू प्राप्ति गराउँछ, धनको वृद्धि गराउँछ, सुख शान्तिको समृद्धिको वृद्धि गराउँछ। यो कारणले यो सपनालाई निकै शुभ र राम्रो मान्ने गरिन्छ। यस्तो सपना देख्नुभयो भने कसैलाई नबताउनु होला। यस्तो सपनाले तपाईँको भाग्य उदय गरिदिन्छ, चमत्कार गरिदिन्छ, जे सोचे त्यो पूर्ण गरिदिन्छ। जसका कारणले गर्दाखेरि हजुरहरूले यस्तो सपना देख्नुभयो भने यो सपना चाहिँ तपाईँको लागि शुभै शुभ, लाभै लाभको सपना हो। र सपनामा घोडा देख्नु भनेको हाम्रो जीवनमा साक्षात् भाग्य उदय हुने हो। यदि सपनामा घोडालाई चोट लागेको, घोडा बिरामी देख्नुभयो भने यसलाई नराम्रो मानिन्छ। यदि तपाईँले घोडा सेतो देख्नुभयो भने साक्षात् भगवानको कृपा हुन्छ। घोडामाथि चढेको देख्नुभयो भने साक्षात् तपाईँको भाग्य उदय हुन्छ। व्यवहारमा, व्यावसायिकमा, परिवारमा आउनेवाला सफलतामा, व्यापारमा उन्नति, विदेश यात्रा, आत्मविश्वास, सकारात्मक प्रभावहरू र यसले चाहिँ तपाईँको जीवनलाई धेरै नै प्रभावित गरिदिन्छ, धेरै नै कुराहरू परिवर्तन गरिदिन्छ। त्यस कारणले गर्दा यस्तो सपना कसैले पनि देख्नु भनेको अत्यन्तै शुभ सपना, अत्यन्तै राम्रो सपना, अत्यन्तै फलदायक सपना हो। यसले गर्दाखेरि हजुरहरूको जीवनमा धेरै कुराहरूलाई हजुरले साक्षात् प्राप्ति गर्न सक्नुहुन्छ र हजुरको भाग्य पनि उदय हुन्छ भन्ने सपना हो। त्यस कारणले यस्तो सपना देखिहाल्नुभयो भने कसैलाई नभन्ने, नसुनाउने आदि गर्नुपर्छ भनेर शास्त्रमा बताइएको छ। यस्तो सपनाले आउनेवाला सपनामा तपाईँको लागि राज, पद, प्रतिष्ठा, मान, सम्मान, इज्जत, धन आदि दिलाउने गर्दछ। यस्ता ब्राउन कलरका घोडाहरू देखियो भने तपाईँको यसले अलिकति मनोबल कमजोर बनाउन सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि हजुरले अलिकति जोगिनुपर्ने अवस्था हुन सक्छ। अनि त्यसपछि चाहिँ अर्को सपना हामीले कुरा गर्दैछौँ। सपनामा जस्तै घोडाहरू धेरै प्रकारका हुन्छन्। सपनामा जुन सेतो घोडा देखिन्छ त्यसले ठुलो धनराशि, करोडौँ अरबौँ रुपियाँको धन सम्पत्तिहरू प्राप्ति गर्छ। सेतो घोडा अत्यन्त पवित्र र प्रतीक मानिन्छ। जीवनमा सकारात्मक फलको प्राप्ति र उन्नति, प्रगतिहरू अनि लक्ष्य प्राप्ति गर्न सक्ने धेरै घोडाको बथान देख्नु पनि तपाईँको लागि धेरै सफलताको योगहरू। सपनामा कालो घोडा देख्नु भनेको अशुभ रङ मानिन्छ यसलाई र ज्योतिष शास्त्रमा चाहिँ कालो रङ देख्नु शुभ पनि मानिन्छ। घोडा कालो देख्नु तपाईँको विजयी प्रतीकको संकेत हो। यसले चाहिँ तपाईँको विभिन्न क्षेत्रमा विजय प्राप्ति गराउँछ। हामीले सपनामा घोडा चढेको देखियो भने हाम्रो लक्ष्य र हाम्रो मनोकामना सही दिशामा अगाडि बढ्छ। सपनामा घोडा दौडिरहेको भनेको प्रगतिको संकेत भएका कारणले घोडा रोकिएको देख्नुभयो भने, बेलगाडाहरू रोकिएको देख्नु भने केही अवरोधहरू काममा आउन सक्छ। त्यसकारणले सपनामा सही अर्थ हामीले जान्नुपर्छ। कस्तो रङको घोडा हजुरले देख्नु भएको छ, सपनाले त्यसले प्रभाव पार्छ। घोडाले के गर्दै थियो त्यसले प्रभाव पार्छ। अर्को कुरा तपाईँले सपनामा के गर्नुभयो त्यो कुराहरूमा प्रभाव पार्छ। सपनामा विभिन्न परिस्थितिमा हामीले घोडा देख्दा अब कसैले बिरामी घाइते घोडा देख्नु नराम्रो हो, स्वास्थ्यमा समस्या आउँछ। सपनामा घोडा मार्नु भनेको अशुभ संकेत हो, नराम्रो संकेत हो। सपनामा घोडासँग डराउनु भनेको पनि तपाईँको आत्मविश्वासको कमी हुने योग हो। सपनामा यस्तो देखा पर्यो भने यो हामीलाई चाहिँ विशेष गरेर यदि कस्तो अवस्थामा छ लक्ष्य प्राप्ति गर्नको लागि हामीले सपनामा घोडा कस्तो प्रकारको देखिन्छ भन्ने कुराहरू हामीमा भर पर्छ। त्यस कारणले गर्दा सपनामा घोडा देखिरहनु भनेको धेरै धेरै राम्रो, धेरै उन्नति प्रगति गर्ने, धेरै सफलताहरू प्राप्ति गर्ने योग हो सपना अनुसार। त्यस कारणले भाग्य उदय हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ। सपनामा कुनै विवाहित महिलाले घोडा देख्नुभयो भने उसको पतिसँग सद्भावको, प्रेम भावको वृद्धि हुन्छ र घोडा चढिरहेको देखेकी छन् भने उनले जीवनमा खुसी, सुख, शान्ति प्राप्ति गर्छन्। यदि तपाईँले उग्र घोडा देख्नुभयो भने अवरोधहरू, बाधाहरू, समस्याहरूले भरिन सक्छ, नयाँ नयाँ प्रभावहरू हुन सक्छन्। त्यसकारणले अनुसार विवाहित महिलाले खैरो घोडा देख्नुभयो भने सपनामा जीवनसाथीसँगको सम्बन्धमा प्रेमको वृद्धि हुन्छ र अर्कोतर्फ तपाईँको लागि प्रेममा वृद्धि पनि हुन्छ। गर्भवती महिलाले यदि सपनामा खैरो घोडा देख्नुभयो भने उहाँको चाहिँ जीवनमा चाहिँ सन्तानको विकासको पूर्ण रूपमा प्रतिबन्ध हुने गर्दछ। सपनामा घोडा स्वतन्त्र रूपमा घुमिरहेको देख्नुभयो भने गर्भवती महिलाले बच्चाको आमा सँगसँगै भविष्यमा परिवर्तनहरू, खुल्लापनको आधारहरू विशेष गरेर आउने गर्दछन्। भाग्य चम्कन्छ र मान सम्मान इज्जतहरू प्राप्ति गर्दछन् यस्ता व्यक्तिहरूले। यस्तो सपना देख्नु भनेको धेरै राम्रो हो। यदि सपनामा तपाईँले कालो घोडालाई दौडिरहेको छ भने, चुपचाप तपाईँले देखिरहनु भएको छ भने तपाईँको छिटोभन्दा छिटो प्रगति, उन्नति अनि सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ। सपनामा सेतो घोडा हामीले देखियो भने साँच्चै तपाईँको लागि हर प्रकारका समस्याहरू हटेर।
धन सम्पत्ति, मान सम्मान, इज्जत आदि प्राप्ति गर्ने संकेत हो। यसै कारणले यो सपना घोडासँग सम्बन्धित थियो। तपाईहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर भगवानसँग प्रार्थना गर्दै यस भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारका म भिडियोहरू फेरि हजुरहरूको माझमा लिएर आउने।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।